दलमर्दनजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद, अभिवादन।
धेरै समय भयो है तपाईँसँग यसरी अन्तर्वार्ता गर्ने र स्टुडियोमा बसेर संवाद गर्ने भन्ने, तर
हो, निकै निकै प्रतीक्षा गर्नुपर्ने भयो, आज समय दिनुभयो, धन्यवाद।
आज तपाईँसँग धेरै विषयमा, धेरै भन्नाले राजनीतिक विषयमा अलिक गहिरो संवाद गर्नु छ।
हजुर हजुर।
त्यसकारण सुरुमै तपाईँले आफ्नो युवा अवस्थादेखि राजनीति सुरुवात गर्नुभयो होइन? करिब 3 दशकभन्दा लामो समयदेखि तपाईँ राजनीतिमा हुनुहुन्छ, नेपाली राजनीतिमा। कहिले कसरी किशोर अवस्थामा
युवा भन्दा नि लगभग लगभग किशोर अवस्थादेखि 15, 14, 15 वर्ष, 14, 15 वर्ष।
स्कुल पढ्दा पढ्दै के कुराले तपाईँलाई त्यतिखेर राजनीतिमा लाग्न प्रेरित गर्यो? यही प्रश्नबाट आजको संवादलाई सुरुवात गरौँ ल।
म सबैभन्दा पहिले म यहाँलाई जानकारी गराउन चाहन्छु, नेपालको पूर्वी भेगको तेह्रथुम जिल्ला जो आफैमा एउटा इतिहास बोकेको छ, तर त्यो बोक्दा बोक्दै पनि तेह्रथुम जिल्लाको अत्यन्तै विकट मानिएको दागपा भन्ने गाउँपालिका थियो, गाउँ पञ्चायत थियो, गाउँपालिका पछाडि बन्यो र अहिले लालीगुराँस नगरपालिका वडा नम्बर 5। अहिले म त्यो ठाउँमा जन्मेर हुर्केको मान्छे। त्यहाँ मेरो समुदाय अर्थात् जुन समुदायमा म जन्मेँ जसलाई दलित भन्दछन्, म आफू त दलित भन्दिनँ, यो समुदाय दलित होइन, तर जबरजस्त यो राज्यका के भन्ने अब अलिक गालीको भाषा होला, नालायक नालायक नेतृत्व, नालायक नेतृत्व, हजुर, नालायक नेतृत्वले सही किसिमको नेतृत्व नगर्दा, सही किसिमको निर्णय नलिँदा, जो सिप कला र सिर्जनाले भरिएर यो समाजलाई जिउन सिकायो, त्यो समुदायलाई दलित बनायो, त्यही समुदायको म एकजना व्यक्ति जो मानव भएर अहिले पनि बाँच्न पाएको छैन।
उच्च उच्च वर्ग भनाउँदाहरू होइन, कथित उच्च जातका भनाउँदाहरू,
अहिले 21औँ शताब्दीको र यो समयमा आउँदा पनि यो मेरो समुदाय जो अहिले पनि जातकै आधारमा मारिएको छन्, त्यो समुदायबाट, त्यो पीडाबाट हुर्किएको म एउटा व्यक्ति र त्यहाँबाट कसरी मुक्ति पाउन सकिन्छ, त्यो विभेद, त्यो अन्याय अत्याचारबाट कसरी मुक्ति पाउन सकिन्छ र मुक्ति दिन सकिन्छ भन्ने जुन खालको हुटिटी थियो, त्यो हुटिटी नै मेरो राजनीति सुरुवात हो।
त्यो किशोर अवस्थामा त्यो खालको एउटा भेदभावमा तपाईँ पर्नुभयो, तपाईँले प्रत्यक्ष महसुस गर्नुभयो।
हजुर, एकदम।
अनि यत्रो वर्ष 3 दशकभन्दा लामो समयदेखि तपाईँ यही राजनीतिक फिल्डमा हुनुहुन्छ।
हजुर
तपाईँ त हिजोदेखि अथवा केही वर्ष अगाडि मात्रै राजनीतिमा आउनुभएको होइन नि त। तपाईँको पृष्ठभूमि हेर्दाखेरि तपाईँ पहिला संयुक्त जाति मुक्ति मोर्चाको संयोजक भएर काम गर्नुभयो यो पार्टीको।
हजुर।
त्यसै गरी तपाईँले सामाजिक लोकतान्त्रिक पार्टीको अध्यक्ष भएर तपाईँले एउटा दल नै सञ्चालन गर्नुभयो, निर्णय के अरे लिड गर्नुभयो।
हो, त्यतिखेर राज्यको एउटा चाहिँ उपल्लो निकायमा पुगेका सचिवसम्म हुनुभएका डाक्टर चैतन्य सुब्बा हुनुहुन्थ्यो। त्यो म अध्यक्ष हुँदाखेरि हाम्रो अध्यक्ष मण्डल प्रणालीबाट हामीले पार्टी निर्माण गरेका थियौँ। म त्यसको अध्यक्ष पनि थिएँ। त्यसै गरेर पूर्व सांसद, संविधान सभाका सदस्य माननीय चाहिँ हाम्रो पासाङ शेर्पा, नेपाली काङ्ग्रेसका कुमार राई, होइन, विद्वान व्यक्तित्व बम कुमारी बुढा मगर लगायत कमला हेमचुरी लगायतका हामी नेतृत्वहरू थियौँ। त्यो चाहिँ सामाजिक लोकतान्त्रिक पार्टी, त्यो पार्टीको म अध्यक्ष भएर नै चलाएको हुँ।
त्यसपछि तपाईँले त्यो पार्टी पनि छोड्नुभयो अथवा
नै, त्यो छोडेको होइन, मैले अहिलेसम्म कुनै पनि पार्टी छोडिनँ। त्यो पार्टी निर्माण गरेँ, त्यो पार्टी निर्माण सहितै फेरि एउटा देशको उपल्लो निकायमा पुगेको, देशलाई नै नेतृत्व गरेको डाक्टर बाबुराम भट्टराईले जुन नयाँ शक्तिमा आएको होइन, नयाँ शक्ति बनाएको
नयाँ शक्तिमा हुनुभयो, त्यसपछि बनाउनु भयो, तपाईँहरूले निर्माण गर्नुभयो भनौँ न।
हो।
यस तपाईँ त त्यसको त केन्द्रीय के संस्थापक सदस्य पनि नयाँ शक्ति पार्टीको, त्यहाँ पनि तपाईँको भाषाबाट त्यसलाई निर्माण गर्नुभयो, फेरि अर्को पार्टीमा जानुभयो तपाईँ होइन?
हजुर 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 हो। त्यस पछाडि सामाजिक लोकतान्त्रिक पार्टी र डाक्टर बाबुराम भट्टराईसँग मिलेर नयाँ शक्ति पार्टी बनाइयो।
समाजवादी पार्टी,
नयाँ शक्ति पार्टी र फेरि उपेन्द्र यादव र अशोक राईले चाहिँ चलाउनु भएको सङ्घीय समाजवादी पार्टी, त्यस सङ्घीय समाजवादी पार्टी र नयाँ शक्ति पार्टी मिलेर एउटा चाहिँ समाजवादी पार्टी हामीले बनायौँ।
जसपा,
फेरि समाजवादी पार्टी र यता चाहिँ महन्त ठाकुर, राजेन्द्र महतोहरूको एउटा पार्टी मिलेर चाहिँ जनता समाजवादी पार्टी बनाइयो। जनता समाजवादी पार्टीबाट चाहिँ मैले यो निष्कर्ष निकालेँ, मुद्दा जति राम्रो भए तापनि नेतृत्व सही किसिमको भएन र उसले सही दिशानिर्देश गर्न सकेन भने मुद्दाले मात्रै हुँदैन, नेतृत्व आवश्यकता छ। उत्पीडितहरूको नेतृत्व र उत्पीडितहरूको खारिएको सचेत नेतृत्वको आवश्यकता छ भन्ने ठानेर त्यस पछाडि मैले चाहिँ उत्पीडितहरूको नेतृत्वमा वैकल्पिक शक्ति निर्माण अभियान भनेर जुन अभियान थालेँ, त्यो अभियान साथसाथै हामीले चाहिँ संयुक्त नागरिक पार्टी हामीले निर्माण गऱ्यौँ र संयुक्त नागरिक पार्टीको अध्यक्ष चाहिँ म आफै भएँ। त्यस पछाडि सिबी गतराजले निर्माण गर्नुभएको, उहाँको नेतृत्वमा निर्माण भएको सामाजिक एकता पार्टी पनि हामीले मिलाएर अहिले सामाजिक एकता पार्टी र संयुक्त नागरिक पार्टी बिचको जुन एकीकरण, त्यस पछाडि हामीले संयुक्त नागरिक पार्टी बनायौँ, नामाकरण गऱ्यौँ, त्यसलाई अध्यादि गऱ्यौँ र संयुक्त नागरिक पार्टी र भरतजीले नेतृत्व गर्नुभएको आमूल परिवर्तन रिपब्लिकन पार्टी र फेरि संयुक्त नागरिक पार्टी बिचको एकीकरण भयो र अहिले संयुक्त नागरिक पार्टी र आमूल परिवर्तन रिपब्लिकन पार्टी बिचको एकीकरणबाट जुरेको एउटा नयाँ नाम छ जुन चाहिँ आमूल परिवर्तन नागरिक पार्टी।
सामाजिक एकता पार्टी।
र अहिले आमूल परिवर्तन नागरिक पार्टी हामी चाहिँ निर्माण गरेर एकीकरण गरेर हामी चाहिँ यो अग्रगामी दिशामा हामी अगाडि बढिरहेका छौँ र हामी एकताको प्रक्रियामा छौँ र यो एकताको लागि चाहिँ हामी वैधानिकताका लागि निर्वाचन आयोगमा हामी जाँदैछौँ। त्यसो भए कारणले अहिले हामी चाहिँ उत्पीडितहरूको नेतृत्वमा एउटा वैकल्पिक शक्ति निर्माण गरेर देशमा भएका सबै खालका विकृति, सबै खालका अन्याय, अत्याचार, विभेद, दमन, बहिष्करणको अन्त्य गरेर समतामूलक समाज निर्माण गर्दै देशको विकास र समृद्धि गर्नु हाम्रो चाहिँ अभिभारा हो, हाम्रो दायित्व हो भन्ने हिसाबले हामी अगाडि बढेका छौँ।
यसो हेर्दाखेरि तपाईँले जसरी यो संयुक्त जातीय मुक्ति मोर्चाबाट तपाईँले आफ्नो राजनीतिक करियर अफिसियली सुरुवात गर्नुभयो, यद्यपि तपाईँले किशोर अवस्थामा आफ्नो राजनीतिक करियर सुरुवात गरेँ भनेर भन्नुभयो, यो 6-7वटा दल हुँदा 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 अहिले पछिल्लो समय तपाईँहरू क्रिस्चियनहरूद्वारा सञ्चालन भएका केही अगुवाहरूले सञ्चालन गर्नुभएको, उहाँहरूको उपस्थिति रहेको सामाजिक एकता पार्टी, नागरिक संयुक्त नागरिक पार्टी एकीकृत भएर अहिले आमूल परिवर्तन नागरिक पार्टी अथवा यसमा पछि आमूल परिवर्तन पार्टी, रिपब्लिकन पार्टी पनि समावेश भयो।
हजुर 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 आमूल परिवर्तन नागरिक पार्टी। हजुर,
तीनवटा पार्टीलाई तपाईँले एकीकरण गर्नुभयो होइन? 3 कि 4
अहिलेसम्म चाहिँ लगभग अब दर्ता नभएका 3वटा र दर्ता भएका सहित गरेर 5वटा पार्टीहरू हामी एकीकरण गरिसकेका छौँ।
भएको, ए 5वटा पार्टी तपाईँहरू एकीकृत एउटा टिका भएर अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर हजुर
त्यो बाहेक अन्य केही जसले संविधान सभाको पहिलो संविधान सभा ताका एउटा सांसद पनि के अरे सभासद पनि पार्लियामेन्टमा पठायो,
हजुर हजुर
जनजागरण पार्टी, जनजागरण पार्टीको एउटा नाम चाहिँ यो लोकमणि ढकालजी।
लोकमणि ढकाल हुनुहुन्थ्यो।
हजुर, जनजागरण पार्टी अहिले पनि तपाईँहरूको किताबभन्दा बाहिर छ भनेको एकीकृत हुन सक्नु भएको छैन।
हजुर हजुर
मैले जाने अनुसार तपाईँहरू अझै पनि एकीकृत गर्ने पहलमा अहिले पनि तपाईँहरू टेबल टक गरिराख्नु भएको छ।
हजुर
अरू जस्तो मुक्ति आन्दोलन जेबी शाहजी हुनुहुन्छ, उहाँहरूको पनि छ, उहाँहरूलाई पनि कि छुटेका पार्टीहरूलाई पनि अब एकीकृत गर्नुपर्छ, तपाईँहरू एक ढिकामा आउनुपर्छ भनेर त्यो लबिङ भइराखेको छ भन्ने सुन्दैछु, के हुँदैछ?
यो हजुरले धन्यवाद कुमारजी, तपाईँले जुन प्रश्न गर्नुभयो, मैले अघि भने हाम्रो यो अभियान चलिरहेको छ। अहिले आमूल परिवर्तन नागरिक पार्टी भइरहँदाखेरि 5वटा पार्टीको एकीकरण भइसकेको छ र बिपिजीको जनजागरण पार्टीसँग नि हाम्रो पटक पटक हाम्रो छलफल भइरहेछ। हामी एकीकरणको प्रक्रियामै छौँ, छलफलमै छौँ, अझै पनि छलफलमा छौँ। त्यसै गरेर रामु आने हाम्रो जयवन्त शाह,
राष्ट्रिय मुक्ति आन्दोलन, पार्टी, हजुर,
राष्ट्रिय मुक्ति आन्दोलन रामु आने होइन, उहाँसँग नि छलफल भइरहेको छ। मैले के भन्दैछु त भन्दाखेरि यहाँ उत्पीडितहरूको नेतृत्वमा भन्दैछु। यो गर्दै गर्दाखेरि तपाईँले अघि ठ्याक्कै के भनिदिनु भयो भने चाहिँ इसाईहरूको भनेर भनिदिनु भयो। यहाँ फेभर चाहिँ इसाईहरूकै छ, मैले तपाईँलाई भने, किनभने इसाईहरू पनि यो देशका उत्पीडितहरू हुन्, चाहे बाहुनै भए तापनि होइन, इसाईहरू बाहुनै भए तापनि उनीहरूको आफ्नो परिवारले त्यो दलितलाई हेर्ने दृष्टिकोण जस्तो छ त्यस्तै इसाई बाहुनहरूलाई उसको परिवारले, उसको आफन्तले त्यो खालको विभेद गरेको छ, गैर इसाईहरूले त्यो गरिरहेको छ।
गैर क्रिस्चियनहरूले भनौँ,
भनेपछि उनीहरूमा पनि पीडा छ। भनेपछि उत्पीडितहरू चाहिँ एक ठाउँ हुनुपर्छ भन्ने हिसाबले हामी त्यो गरिरहेका छौँ। त्यति मात्रै होइन, यो देशमा चाहिँ यो देश धर्मनिरपेक्षता देश हो। यहाँ एउटा धर्मदेखि बाहेकका सबै धर्मावलम्बीहरू उत्पीडितमा छन्। तपाईँलाई एउटा नमुना भनौँ, कुनै मस्तिष्कको त्यहाँको गुरुले, मान्छे हो स्वभावैले ऊ गलत बाटोमा काहीँ न काहीँ चुक्न सक्छ, तर एकजना त्यहाँको मान्छेले गलत गर्यो भने अरूले आएर, अरू अरू धर्मको मान्छेले आएर अथवा जस चाहिँ उसको मस्तिष्कको ढोका बन्द गरिदिएको हामीले त्यो अनुभूति भएको छ। एउटा इसाई चर्चमा क्रिस्चियन चाहिँ उसको चर्चभित्र उसले प्रार्थना गरिरहेछ, बाइबल पढिरहेछ, के अरे चाहिँ गीत गाइरहेछ, त्यहाँ गएर चाहिँ कालो मोसो दल्ने, बाइबल फालिदिने, होइन, त्यहाँ गएर चाहिँ सेवा आराधनालाई बिथोल्ने काम गरेको छ। यो देशमा जन्मनुभएका गौतम बुद्ध जो दक्षिण एसियाको ज्योति होइन भनेर भनिन्छ, तर आज तिनै गौतम बुद्धको शालिगहरू तोडिराखेको अवस्था छ होइन।
लाइट अफ the Asia भनेर भन्ने गरिन्छ होइन,
यहाँका किराँतीहरूको कुरा गरौँ, आजकै दिन 1 नम्बर प्रदेशको ताप्लेजुङ जिल्ला जहाँ मुकुमलुङ त्यो चाहिँ लिम्बूहरूको किराँतीहरूको एउटा चाहिँ आस्थाको केन्द्र मुकुमलुङ, त्यहाँ एवं त्यहाँका आस्थावानहरूले त्यहाँ केबल कार नलैजाऊ भनिरहेछ।
बाहुल्य भएको
एकजना व्यापारीको आडमा त्यहाँ अब विभिन्न कमिसनको कुरा पनि होला, त्यहाँ चाहिँ जबरजस्त दिनानुदिन झगडा भइरहेछ, दिनानुदिन मान्छेहरूको हातखुट्टा भाँचिरहेको छ, यस्तो अवस्था छ। भनेपछि उत्पीडितहरूको नेतृत्व जबसम्म हुँदैन, उत्पीडकहरू चाहिँ यो चाहिँ बिरालो र मुसाको चाल जस्तो, बिरालोले जहिले पनि मुसालाई चाहिँ स्वतन्त्रताको कुरा गर्दाखेरि बिरालोले कहिले पनि उसलाई चाहिँ मार्दैन क्या, एकैचोटि मार्दैन, उसले चाहिँ खेलाइ खेलाइ मार्छ। भने जस्तो यहाँका एउटा धर्म र एउटा जाति तथाकथित उच्च जाति भनाउँदा र हिन्दू भन्नै पर्छ मैले, हिन्दू धर्मदेखि बाहेकका अरू कोही पनि होइन र म उच्च जाति वर्गदेखि बाहेक अरू चाहिँ सबै तलाका हुन् भन्ने जुन खालको गिद्धे नजर छ त्यसको पराकाष्ठ हो। त्यसो भए कारणले यो पराकाष्ठका व्यक्तिहरू जबसम्म राज्यको नेतृत्व गरिरहन्छन्, समाजको नेतृत्व गरिरहन्छन्, तबसम्म देशमा समानता नि आउन सक्दैन, विभेद मुक्त समाज पनि निर्माण हुन सक्दैन र समतामूलक समाज निर्माण हुन सक्दैन र देशको विकास र समृद्धि हुन सक्दैन भन्ने मेरो ठम्याइ भइसकिसकेपछि अहिले जुन खालको अभियान हामी गरिरहेछौँ, सबै उत्पीडितहरूलाई चाहिँ एक ठाउँमा भेला गरेर हामी यो वैकल्पिक एउटा शक्ति निर्माण गरेर हामी देशमा चाहिँ शान्ति, स्वतन्त्र र न्याय मुक्ति दिएर यो देशको विकास र समृद्धि गर्नु हाम्रो दायित्व हो भन्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ।
दलमर्दनजी, तपाईँको पृष्ठभूमि हेर्ने हो भने, यो राजनीतिक इतिहास अथवा ब्याकग्राउन्ड हेर्ने हो भने 5-7वटा पार्टीबाट तपाईँ अहिले पछिल्लो समय 3, 4, 5, 5वटा पार्टीलाई एकीकृत गरेर आमूल परिवर्तन नागरिक पार्टीको अध्यक्ष भएर तपाईँ लिड गरिराख्नु भएको छ यो पार्टीलाई, होइन?
हजुर,
तपाईँको जुन मोटिभले तपाईँ त्यतिखेर त्यो किशोर अवस्थामा जुन खालको उत्पीडन समुदायमा सहनुभयो, सहन गर्नुभयो, तपाईँले बेयर गर्नुभयो, त्यसले नै तपाईँलाई प्रेरणा दियो कि म कसरी यो उत्पीडकहरूबाट म उत्पीडित अथवा म कसरी मुक्त हुन सक्छु भन्ने ध्येयले तपाईँ पार्टीमा प्रवेश गर्नुभयो। 5-7वटा पार्टी पनि तपाईँले जोइन गर्नुभयो। जस्तो नयाँ शक्ति बाबुराम भट्टराई जो प्रधानमन्त्री भइसक्नु भएको पार्टी, उहाँले नेतृत्व गरेको पार्टीमा पनि तपाईँ राम्रै पोजिसनमा हुनुहुन्थ्यो, त्यो पनि पछि तपाईँ निर्माण गरेर छोड्नुभयो, पछि यता आउनुभयो।
एकदम।
त्यहाँ तपाईँले त्यो मुक्तिको अनुभूति गर्नु भएन? कालान्तरमा तपाईँ यो अन्तत फेरि क्रिस्चियन कहाँ फर्केर क्रिस्चियनहरूले सञ्चालन गरेको पार्टीको अध्यक्ष भएर अहिले तपाईँ यो आवाज बुलन्द गरेर खोजिराख्नु भएको छ।
म यस्तो हो, म क्रिस्चियनतिर फर्केको होइन। मैले लगभग सुन्नु, मैले होइन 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 होइन
होइन, क्रिस्चियनतिर पार्टी क्रिस्चियन पार्टीतिर फर्किनु भयो नि त तपाईँ। पहिला त तपाईँ त्यो फर्किनु भएको थिएन नि त, त्यो त हामीलाई थाहा छ नि।
म इसाईहरूसँग म लगभग चाहिँ 34 वर्षको मेरो इसाई जीवन भयो। लगभग 34 वर्ष भयो म इसाई भएको। म जतिखेर पनि म इसाईहरूसँगै छु हो, म फर्केको होइन। मैले चाहिँ काम गर्दै गरेको हो। अब इसाईहरूसँगको एकीकरण, उहाँहरूले जुन पार्टी निर्माण गर्दै हुनुहुन्थ्यो, अगाडि बढ्दै हुनुहुन्थ्यो, म आफ्नो ढङ्गले अगाडि बढ्दै थिएँ होइन। त्यसो भए कारणले हामीलाई संयोगले यो हुनसक्छ, यो प्रभुको योजनामा नि हुनसक्छ। किनभने म उहीँ परमेश्वरलाई म विश्वास गर्छु र आज प्रभुकै जनहरूसँग चाहिँ एक ठाउँमा भेला हुने अवस्था भएको छ होइन।
त्यही त मैले त्यही भन्न खोज्दैछु कि
त्यसो भए कारणले यो अहिले मेरो योजना होइन हो, मेरो योजना होइन, तर काम गर्दै गर्दाखेरि अहिले उत्पीडितहरूको एकीकरणको आवश्यकता छ भन्ने हिसाब भएपछि हामी यो ठाउँमा आइपुगेका हौँ। उत्पीडितहरूको नेतृत्वको आवश्यकता छ भन्ने हिसाबले यो ठाउँमा आइपुगेको हो होइन। हो, डाक्टर बाबुराम भट्टराईले मलाई जति माया गर्नुहुन्थ्यो, जति सम्मान गर्नुहुन्थ्यो, मैले बाबुराम भट्टराईलाई नि मैले आइडलको रूपमा सम्झेको छु र मानेको पनि थिएँ। तर
अहिले मान्न छोड्नुभयो?
होइन, उहाँ आफ्नो ठाउँमा हुनुहुन्छ, म आफ्नो ठाउँमा छु होइन। मानेको नमानेको भन्ने कुरा त एक ठाउँमा होला। मैले भन्ने कुरा के हो त भन्दाखेरि उत्पीडितहरू आज इसाई मात्रै होइन, मैले भन्दैछु नि त, इसाई मात्रै होइन, सबै उत्पीडितहरू, धार्मिक उत्पीडित, लैङ्गिक उत्पीडित, भौगोलिक उत्पीडितहरू एक ठाउँमा हुनपर्छ। यसको मतलब यहाँ मुस्लिम पनि, बुद्धिस्ट पनि, किराँती पनि होइन, सबै सिख, जैन हो।
अल्पसङ्ख्यक धार्मिक समुदाय सङ्गठन सबै पर्ने भयो।
र अर्को कुरा के हो त भन्दाखेरि यहाँ ईश्वरको डर राख्ने मान्छेहरूको आवश्यकता भयो। मैले त्यो महसुस गरेँ। म जति पनि भौतिकवादी भने तापनि कोही न कोही चाहिँ ईश्वरको डर राख्ने मान्छे नभएपछि हुने यस्तै रहेछ। मैले त्यो महसुस गरेँ। तर एकदमै ऊ आत्मा र सत्यतामा जब ईश्वरको डर राख्छ नि, ऊ आत्मा र सत्यतामा एकता हुन्छ भने नि ऊ आत्मा र सत्यतामा एकता हुन्छ र राम्रो काम गर्छ भने त्यो चाहिँ आत्मा र सत्यतामा राम्रो काम गर्छ भन्ने मेरो ठम्याइ भयो।
अब त्यसै प्रश्नको निष्कर्षमा आउन खोजेको म। त्यही भएर त तपाईँ पछिल्लो समय आमूल परिवर्तन नागरिक पार्टीमा आउनुभयो, राइट?
निर्माण गरियो भन्नु आएको।
त्यही त निर्माण गरे पनि आउनु फर्केर त आउनुभयो त तपाईँ। मैले यहाँनिर तपाईँसँग अझ जोड्नु खोजेको कुरा के भने, जस्तो कतिपय यही विषयमा यो राजनीति क्रिस्चियनहरूले राजनीति गर्नुहुन्छ गर्नु हुँदैन भन्ने कुरा अब यो संवादको विषय, छलफलको विषय, बहसको विषय होइन जस्तो लाग्छ है मलाई पर्सनल्ली। म पनि राजनीति शास्त्रको विद्यार्थी हो। अब चाहिँ राजनीतिसँग हाम्रो जनजीवन जोडिएको छ, बिहान उठेदेखि बेलुका सुतेसम्म, अथवा हाम्रो जीवन नै राजनीति भनेको ह्युमन बिइङको लाइफ जर्नी नै हो, राइट? मैले ठिक भन्दैछु? मैले यो विषयमा धेरै क्रिस्चियन समुदायका अग्रज अगुवाहरूसँग, पहिलो पुस्ताका पास्टरहरूसँग संवाद गरेको छु। उहाँहरूले के भन्नुभएको छ भने क्रिस्चियनहरू आफैले राजनीतिक दल स्थापना गर्नुहुन्न, तर एक्जिस्टिङ पार्टीमा गएर त्यहीँ सङ्घर्ष गर्नुपर्छ, त्यहीँबाट राजनीति गर्न सजिलो हुन्छ हामीलाई भनेर उहाँहरूले त्यो खालको
त्यसो भने यहाँ तपाईँलाई यहाँनिर रोकेँ। त्यसो भने मोसाले के गरेको नि त?
होइन, त्यहीँ आउँदैछु म।
होइन, मोसाले त
तर तपाईँको उसमा लागु भएको छैन। तपाईँ चाहिँ त्यत्रो 5-7वटा पार्टीमा 30 वर्षदेखि 35 वर्षदेखि राजनीति गरेर फेरि तपाईँ मेरो भाषामा है, तपाईँको भाषामा होइन, फेरि तपाईँ क्रिस्चियन समुदायहरूले, क्रिस्चियनका केही अगुवाहरूले सञ्चालन गरेको पार्टीमा तपाईँहरू एक एक गरेर तपाईँ अध्यक्ष भएर गइराख्नु भएको छ। तपाईँको हकमा यहाँ लागु भएन नि त, भनेको फेल हुनुभयो हो।
नै होइन होइन, प्लिज, त्यो म फेल भएको होइन, म फेल भएको होइन, म त म्याचोर्ड हुँदै गएको छु अझसम्म
मैले भन्न खोजेको त्यहाँ चाहिँ आफ्नो आवाज बुलन्द गर्न सकिएन। होइन, तपाईँ फेल, मैले भन्न खोजेको तपाईँ व्यक्तिगत रूपमा फेल हुनु भएन भन्न खोजे भयो भन्न खोजे होइन कि, भनेको त्यहाँ चाहिँ तपाईँको आवाज बुलन्द हुन सक्ने सम्भावना रहेन, भएन, राइट? त्यही भएर त तपाईँ फर्किनु भयो नि त। मैले भन्न खोजेको चाहिँ अब उहाँहरूलाई तपाईँ एउटा उदाहरण बन्न सक्नुहुन्छ कि ए एक्जिस्टिङ पार्टीमा रहेर कुनै एउटा व्यक्तिले क्रिस्चियन आस्था बोकेको, आइडियोलोजी बोकेको व्यक्ति कुनै एक्जिस्टिङ पार्टीमा रहेर उसले त्यहाँ राजनीति गर्न सक्दैन रहेछ भन्ने प्रमाणित भयो नि त।
त्यो चाहिँ एउटा प्रमाण हो। तपाईँले एउटा याद दिलाउँ, मुद्दाका हिसाबले डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव, अशोक राई मुद्दाका हिसाबले अब्बल दर्जाका मानिसहरू हुन्। धार्मिक, सामाजिक, सांस्कृतिक, भौगोलिक रूपमा त्यो उत्पीडनमा परेर त्यो उत्पीडनको चाहिँ भट्टीबाट खारिएका नेताहरू हुन् उहाँ, होइन? अब बाबुराम त एउटा ब्राह्मण समुदायबाट निस्किएको एउटा फुल हो।
त्यत्रो 12 वर्ष बाबुराम भट्टराई त्यति मात्र होइन, उहाँले त त्यत्रो शस्त्र जनयुद्ध डिजाइन गर्नुभयो नि, त्यसलाई त लिड पनि गर्नुभयो नि उहाँले त, होइन?
होइन, मैले भने नि त, होइन, मैले भने नि बाबुराम भट्टराई चाहिँ यो देशमा फुलेको ब्राह्मण समुदायको एउटा असल चाहिँ फुल हो भन्नु त्यो होइन, त्यो अब त्यति दर्जा दिन मिल्छ कि मिल्दैन, होइन, मैले दिएको हो मान्छे हो।
त्यो लेभलको नेता हुनुहुन्थ्यो नि उहाँ त, देशको प्रधानमन्त्री भइसकेको मान्छे, फुल
उपेन्द्र यादव भौगोलिक रूपमा होइन चाहिँ उत्पीडन पारे। अरे मधेसी अनुहार, म जस्तो चाहिँ अनुहार देख्ने बित्तिकै म इन्डियन धोती भनेर गाली गर्ने त्यो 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 उत्पीडनको खाडलबाट चाहिँ निस्केको एउटा चाहिँ असल एउटा हो, जबरजस्त आएको एउटा नेतृत्व हो अशोक राई।
आए जबरजस्त व्यक्ति।
र उहाँहरूसँग मैले सहकार्य गर्दै गर्दा, उहाँहरूको नेतृत्व हेर्दै गर्दा, सुन्नु हो मैले तपाईँले अघि गरेको कुरा, तर यहाँ म किन चाहिँ त्यहाँबाट विद्रोह गरेँ र आफ्नै नेतृत्वमा पार्टी निर्माण गरेँ भने, जब उत्पीडितको मुद्दा आउँछ, जब उत्पीडनका मुद्दा आउँछन्, नेतृत्वले सही निर्देश गर्न सकेन भने त्यो पार्टी पनि अगाडि बढ्न सक्दैन र मुद्दा पनि किनारा लाउन सक्दैन।
अशोक राई आफैले पनि त 40 वर्षभन्दा लामो समय नेकपा एमालेमा सङ्घर्ष गर्नुभयो नि त, होइन?
तपाईँलाई सम्झना गरौँ, एकचोटि धरानमा बिलिभर चर्चमाथि जुन खालको चाहिँ हमला भयो, चर्च भत्काइदिने सम्मको जुन खालको हमला भयो, मन्दिरको ठुलो उग्र रूप लियो।
मन्दिर नजिकै चर्च बनायो भनेर त्यस्तै एउटा ठुलो उग्र रूप लियो।
त्यो रूपमा त्यो जुन घटना थियो, त्यो घटना चाहिँ मैले त्यो घटनामा म आफू सशक्त रूपमा अगाडि बढेँ। त्यो घटना घट्न दिनुहुन्न भन्ने र त्यो खालको चाहिँ अब समाजमा त्यो खालको त्यस्ता खालका चाहिँ कुराहरू ल्याउनु हुन्न भनेर म अगाडि बढ्दै गरेँ। त्यो अगाडि बढ्दै गर्दाखेरि त्यहाँ म जुन पार्टीमा रहेँ त्यो पार्टीमा एक खालको चाहिँ दलमर्दन यो पार्टीमा रहन्छ भने हामी सिङ्गो प्रदेश पार्टीबाट छुट्टिन्छौँ, दलमर्दन यो पार्टीमा रहन्छ भने म पार्टी त्यागिदिन्छु। अनि नेतृत्वले भन्छ चुप लाग न त अलिकति होइन, कुरा उठाएको सही छ, तर यो कुरालाई अलिकति ओझेलमा अहिले चुप लागेर बस्नुहोस् है। अनि जब म त्यहाँबाट विद्रोह गर्छु, होइन तपाईँलाई त यो ठाउँमा भनिरहेको थिएँ, यो ठाउँमा तपाईँलाई चाहिँ पुर्याउँ भनेको, तपाईँ त त्यसो नगर्नु न, त्यो अभियान नचाल्नुहोस्, उत्पीडितहरूको नेतृत्वमा हामी नै उत्पीडितको नेतृत्व गरिरहेछौँ, यो खालको कुराहरू। मतलब जब त्यो उत्पीडितहरू, अनि मैले के सोचेँ भने अब हामी आफ्नै नेतृत्वमा नगरेसम्म अरूबाट केही पनि नहुने रहेछ। म दुई किसिमले उत्पीडित, एउटा जातीय रूपमा यो हिन्दू ब्राह्मणवादी चिन्तनबाट जुन चार जात 36 वर्ण भन्ने जुन खालको मनुस्मृति लगायतको जुन टिमहरूले बनायो, त्योबाट सबैभन्दा पीडमा पारिएको समुदाय, त्यहाँ त पीडा छँदैछ। म फेरि त्यहाँ त्योबाट मुक्तिको महसुस गर्दै गर्दा त्योबाट मुक्ति पाउनलाई मैले चाहिँ इसाई बने, केही मुक्तिको महसुस गरेँ, तर फेरि संसारले चाहिँ के भनिदियो त भन्दाखेरि जसले चाहिँ त्यो यो समुदायदेखि बाहिर छन् डलरे भनिदियो, डलरको आरोप लगाए होइन। दुई किसिमले तिन किसिमले म पीडामा परेँ। होइन, अब साँच्चै नै एउटा चाहिँ इसाई हुने बित्तिकै जुन खालको चाहिँ इसाईहरूले हेर्ने दृष्टिकोण छ यो राज्यका र राज्यको नेतृत्व गर्नेहरूले, यसको नि भ्रम चिर्नुपर्छ। र जुन जाति समुदायको नेतृत्व गर्दैछु उनीहरूको मुक्तिको निम्ति अब हामी एकाकार भएर एकताबद्ध भएर हामी अगाडि बढ्नुपर्छ भनेर अब चाहिँ म आफूले नेतृत्व गर्दै गर्दै गरेको जुन पार्टी र यता फेरि इसाईहरूको नेतृत्व गर्दै गरेको दुई तिनवटा पार्टी हामी विभिन्न स्तरमा छलफल गर्दै यहाँसम्म आइपुगेको यो चाहिँ सत्य हो।
पछिल्लो समय तपाईँ नेतृत्वको यो आमूल परिवर्तन नागरिक पार्टी, जसरी तपाईँले चार पाँचवटा दललाई एकीकृत गरेर एउटा ढिक्कामा ल्याउनु भयो अथवा नाम तपाईँहरू केही समय पछाडि निर्वाचन आयोगमा गए यसलाई वैधता पनि दिँदै हुनुहुन्छ होइन?
हजुर।
आमूल नागरिक पार्टी,
आमूल परिवर्तन नागरिक पार्टी,
हजुर, आमूल परिवर्तन नागरिक पार्टी नेपालमा भएका क्रिस्चियन टप क्रिस्चियन अगुवाहरूसँग हाम्रो यो बारेमा मेरो व्यक्तिगत रूपमा संवाद मैले गरेको छु।
हजुर।
कति अफेयरमा गरेँ, कति अनियरमा गरेँ। त उहाँहरूको इच्छा पनि दिएको थियो, तपाईँहरू यदि निर्वाचनताका केही प्रतिफल चाहनुहुन्छ, पार्लियामेन्टमा हाम्रो सहभागिता अथवा क्रिस्चियन भएर क्रिस्चियन भनेर निर्वाचन आयोगले त्यो दिने त होइन तपाईँहरूलाई, तर क्रिस्चियनको मतलाई लिएर तपाईँहरू पार्लियामेन्टमा प्रवेश गर्न चाहनुहुन्छ भने तपाईँहरू सबै पार्टीहरू जति हुनुहुन्छ, 5-7वटाको जति हुनुहुन्छ, एक भएर आउनुहोस् भनेर उहाँहरूको पहिलेदेखिको मैले यो विषयमा लामो समय, एक दशकभन्दा लामो समयदेखि संवाद सञ्चालन गरिरहेको छु रेडियोमा, टिभीमा। उहाँहरूको त्यो इच्छा थियो, तर तपाईँहरूले केही हदसम्म त पुरा गरिराख्नु भएको छ होइन? अब जो तपाईँहरूको पार्टी आमूल परिवर्तन नागरिक पार्टीमा एकीकृत हुनुभएको छैन अथवा उहाँहरूको आफ्नै अडान केही होला पक्कै पनि, कतिले हामी पुरानो पार्टी हो, हामीले एउटा सभासद भइसकेको राष्ट्रिय पार्टी हो भनेर उहाँहरू आफ्नो अडान लिएर अगाडि बढिराख्नु भएको छ, बसिराख्नु भएको छ भन्ने मैले सुन्दैछु। त अन्य केही पार्टीहरू हामी पुराना हौँ, द्वन्द्वकालदेखि हामी पार्टीमा थियौँ भनेर हाम्रो रामु आलेले त्यसो भनिराख्नु भएको छ, हाम्रो जेबी शाहजीले, उहाँहरूलाई पनि एकीकृत गरेर अगाडि बढ्न सक्ने, ल हामी एक भयौँ है, अब चाहिँ 84को लागि हामी छौँ भन्ने त्यो दिन कहिले आउँछ? तपाईँहरू तयारी त गरिराख्नु भएको छ भन्ने सुनियो, कहिले आउँछ त्यो दिन? त्यो लामो समयदेखि नेपालमा भएका लाखौँ क्रिस्चियनहरूले त्यो अपेक्षा गरिराखेका विषय, प्रार्थनाको विषय पनि हो, कहिले सुन्न पाइन्छ? के भन्न सक्नुहुन्छ यो विषयमा?
इसाई दाजुभाइ दिदीबहिनीहरूले यो देशमा भएका राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, ब्युरोक्रेसी सबैको निम्ति प्रार्थना गरिराख्नु भएको छ। मेरो अनुरोध, अब हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस्। र तपाईँले भने जस्तो इसाईहरूले मात्रै होइन, इसाईहरूले त दिनुहुन्छ हुन्छ। म एउटा पार्टीको अध्यक्ष हुनुको नाताले मैले भोलि जुनसुकै धर्मका हुन् एवं हिन्दूहरूमाथि पनि अन्याय कसैले गर्छ भने उसको अधिकारको निम्ति मैले बोल्नुपर्छ। उसले मान्ने हिन्दू धर्मको विषयमा पनि मैले बोल्नुपर्छ। तर धर्मको नाउँमा, जातको नाउँमा अरूलाई अपहेलना गर्न पाइन्न। यो चाहिँ मेरो खबरदारी हो। तर हिन्दूहरूले कुनै मन्दिरमा पूजा गर्दै गर्दा चाहिँ धर्मको नाममा ऊमाथि अन्याय हुन्छ भने त मैले बोल्नु पऱ्यो नि त। त्यसो भए कारणले अब हिन्दूहरूको संरक्षण चाहन्छ भने दलमर्दन कामीलाई आमूल परिवर्तन नागरिक पार्टीले सहायता गर्नु पर्यो। बुद्धिस्टहरूले आफ्नो अधिकारको सुनिश्चित गर्छ भने अब आमूल परिवर्तन नागरिक पार्टीलाई सहायता गर्नुपर्छ। किराँतीहरूले र मुस्लिमहरूले लगायतका सबै धर्मावलम्बीहरूको अधिकार र न्यायको त्यो साँचो, मैले भन्दैछु है, साँचो इमान्दार नेतृत्व गर्छ भने यो पार्टीले मात्रै गर्छ। किनभने यो पार्टीले त्यो मुद्दा उठाएको छ, धर्मनिरपेक्षतालाई कार्यान्वयन, सही कार्यान्वयन गर्नुपर्छ भनेर यो पार्टीले त्यो मुद्दा उठाएको छ। हामीले उठाएको मुद्दा जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्व ग्यारेन्टी गर्नुपर्छ भनेर। यसले के गर्छ त भन्दाखेरि प्रतिनिधित्व, राज्यका सबै निकायमा प्रतिनिधित्व हिन्दूले 10 जना गर्छ भने सिखले 10 जना किन नगर्ने? उसको जनसङ्ख्याको आधारमा त प्रतिनिधित्व गर्न पाउनु पर्यो नि त। तर त्यो अहिले भएको छ, भएको छैन। त्यसो
मुस्लिम बाहेक अरू कसैको प्रतिनिधित्व भएको छैन। त मुस्लिमले त धर्म भनेको छैन त, उनीहरूले जाति भनेको छन् नि त, त्यसकारण उनीहरू प्रतिनिधित्व पाउनु भए।
भए कारणले मैले के भन्दैछु त भन्दाखेरि सबै जाति, समुदाय र सम्प्रदायको अधिकारको सुनिश्चित चाहिँ अरूले गर्न सक्दैन। चाहे एमाले भनोस्, चाहे काङ्ग्रेस भनोस्, चाहे माओवादी भनोस्, रासपाको त के कुरा गर्नु होइन, उहाँको त कुरै नगरौँ होइन। अब उहाँको त्यो मूल जरो नै भ्रष्टाचार, हत्याबाट बीजारोपण भएको देखियो के
अहिले हेर्दाखेरि
होइन। त्यो मैले त पहिले नै सुरुमै भनेको थिएँ, रविजीको जुन नियति छ त्यो नियति चाहिँ ठिक छैन है भनेको थिएँ। तर आज आएर प्रुभ त भयो होइन। त्यो नेपाली जनताले त्यो महसुस गर्ने नै छन्, गर्नु नै हुनेछ। तर अहिलेसम्मका राजनीतिक पार्टीहरूले चाहे 2003 सालदेखिको नेपाली काङ्ग्रेस होस्, चाहे एमाले, माओवादी हुन्, यी सबै चाहिँ के भयो थियो त भन्दाखेरि यी सबै पार्टी चाहिँ एउटा जाति, एउटा नस्ल र आस्थाका मान्छेहरूले नेतृत्व गरेको भयो कि, जसले गर्दा न्याय, समानता र समतामूलक समाजको निर्माण गर्न सकेन।
हुन सकेन।
17,000 नेपाली जनताले शहादत प्राप्त गरेको गणतन्त्र नेपालमा आज बाइबल बोक्दै गर्दाखेरि ऊ कुटिएको छ, उसलाई कालो मोसो दलिएको छ,
कहाँ कुटिएको त जेल परेका छन्, अपराधी छ र कानुन बनाएर दण्ड सजाय भोगिराखेका छन्।
दण्ड सजाय भोगिरहेछ। ऊ मुस्लिम भएकै आधारमा, ए बाबा मुस्लिमहरूमा एकजनाले गल्ती गर्छ भने सारो त मस्जिद बन्द गरिदिनुपर्छ। मान्छेको स्वभावै हो, एकजनाले त गल्ती गर्न सक्छ त मान्छेले त, तर उसको आस्थाको केन्द्र, आस्थाको धरोहरलाई किन बन्द गरिदिने? त्यसो भए कारणले यसको सुनिश्चित चाहिँ आमूल परिवर्तन नागरिक पार्टीले मात्रै गर्छ। त्यो जगबाट आएको यो नेतृत्व हो आमूल परिवर्तन नागरिक पार्टी। र आमूल परिवर्तन नागरिक पार्टीले यो देशको विकास र समृद्धि यो देशको बनावटको आधारमा गर्छ। हामीले भनेका छौँ यो देशको हिमाल आज संसारकै उच्च स्थानमा पर्छ, अनि नेपाल सब संसारकै सबैभन्दा गरिब हुनुपर्ने,
सबैभन्दा बढी भ्रष्टाचार हुनुपर्ने,
सबैभन्दा भ्रष्टाचार हुनुपर्ने, सबैभन्दा दुखी हुनुपर्ने, अन्तर्राष्ट्रिय जगतमा चाहिँ यो चाहिँ नालायक, यो चाहिँ दुर्गन्धित, यो चाहिँ होइन
ग्रे लिस्टमा पर्नुपर्ने
होइन। त्यसो भएकाले यो हुनुको कारण चाहिँ के हो त भन्दाखेरि हाम्रो पार्टीको नेतृत्वहरू जस्तो मान्छे यो देश र यो समाजको नेतृत्वमा नपुगेको कारणले। अब हामी प्रण गर्छौँ यो देशका भौगोलिक उत्पीडितहरूको न्याय, यो देशका जातीय उत्पीडितहरूको न्याय, यो देशका धार्मिक उत्पीडितहरूको न्याय हामी गर्छौँ। र यो देशका जुन खालको चाहिँ बहुमूल्य कुराहरू छन् नि, यो देशको
प्राकृतिक स्रोतहरू, स्रोत साधन,
प्राकृतिक स्रोत साधन, आज सुन्नु, यो देशका व्यक्तिहरूले विभिन्न ठाउँमा लगेर पैसा राखेको भन्ने छन् विभिन्न देशमा।
विभिन्न देशमा।
तपाईँ हिजो आज अहिले हेरौँ, जुन खालको ट्रम्पले जुन खालको यो
युएसएड र एमसीसी बन्द गरिसके पछाडि क्रिस्चियनहरूलाई त्यो आरोप छ ती धर्मान्तरणमा नेपालमा के अरे नास्तिकता फैलाउनको लागि यो पैसा प्रयोगमा आएको थियो भन्ने हल्ला थियो, त्यो भाषा प्रयोग भएको थियो।
बन्द जुन खालको हलचल भयो नि, जुन खालको हलचल भयो नि अहिले, होइन नास्तिकता होइन, यो होइन,
तर अहिले प्रमाणित भयो नि त, हिजो अस्तिदेखि प्रमाणित भएको छ नि त, कसले प्रयोग भयो, कसले खाइराखेको रहेछ, कसले खाइराखेको रहेछ, कसले लिइराखेका रहेछन् भन्ने देखियो।
ट्रम्प आफै आध्यात्मिक चिन्तनको मान्छे, ट्रम्प आफै आध्यात्मिक चिन्तनको मान्छे, अमेरिका आफै चाहिँ बाइबललाई छोएर चाहिँ शपथ ग्रहण गर्ने त्यो राष्ट्रले नास्तिक कुरालाई होइन
अथवा बाइबलमाथि विश्वास गर्ने, बाइबलको जगमा स्थापना भएको देश, विकास भएको देश
हो, त्यस्तो देशले नास्तिक कुरालाई फैलाउनका लागि कहीँ पैसा हाल्छ? र एउटा आरोप जुन इसाईहरूले अमेरिका लगायतका मुलुकहरूबाट डलर ल्याएर यहाँ धर्म प्रचार गर्छन् भन्ने जुन आरोप थियो नि, त्यो आरोप त आज त उल्टो भइदियो नि, उल्टो प्रमाणित भइदियो नि।
प्रमाणित भइदियो होइन।
इसाईहरूले त यहाँका चाहिँ आस्थावानका भेटीबाट, उनीहरूको दशांशबाट, उनीहरूको पहिलो फलबाट मण्डली चलिरहेछ। तर अमेरिका लगायतका विभिन्न मुलुकहरूबाट ल्याएर खाने त को को रहेछ त भन्दाखेरि त यहाँ तपाईँको यहाँ मैले चाहिँ अघि एउटा चाहिँ हेर्दै थिएँ, लगभग 15-16वटा त हिन्दूहरूको संस्थाबाट ल्याएर खाएको रहेछ। त्यो मैले भनेको दलमर्दन कामीले भनेको हो, त्यो त
त्यही पनि हिन्दू सनातन धर्म मान्ने व्यक्ति, सङ्गठन, संस्था भनेको छन् होइन त।
मैले भन्दैन थिएँ नि त, त्यही त हिन्दू सनातनसँग जोडिएका लगभग 15-16वटा संस्थाहरू, धार्मिक संस्थाहरूले पैसा खाएको देखियो।
त्यहाँ क्रिस्चियनहरूको नाम देखिएन, कहीँ पनि छैन चर्चहरूको नाम।
तर त्यहाँ त क्रिस्चियनहरूको नाम त कसैको पनि देखिएन त।
आखिरी को रहेछ त डलर खानेहरू?
डलर खाने त तिनै सनातन हिन्दू धर्म मान्नेहरू रहेछन् होइन। अनि यो देशमा त्यसको लागि आएको हो अनुदान, धार्मिक संस्थालाई उँभो लाउन आएको। यी जति पनि अनुदान आएको छ यो देशको प्राकृतिक कुराहरूलाई संरक्षण र प्रवर्धन गर्ने, गरिब जनतालाई शिक्षा, स्वास्थ्य, रोजगारीबाट माथि उठाउने, तल गाउँ लेभलका जनतालाई कसरी माथि उठाउने र विकास गर्ने कुरामा हो नि यो आएको होइन। मैले लगभग 4-5 वर्षदेखि उठाएको कुरा के थियो त भन्दाखेरि अब यो देशमा जति पनि विदेशी अनुदानहरू आउँछ त्यो फिर्ता जानुपर्छ। मैले मेरा हरेक भाषणमा मैले भन्दै आएको कुरा के थियो भने कूटनीतिक नियोगलाई मेरो पटक पटकको भाषणमा यही थियो कि अब तपाईँहरूले यो देशमा अनुदान दिने होइन, किनभने त्यो अनुदान दुरुपयोग भयो। यहाँका जनताहरू चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारबाट विमुख हुने, अनि यहाँका केही पार्टीका केही
उताबाट अनुदान आइराख्ने,
उताबाट अनुदान आइराख्ने, यहाँका के अरे कर्णाली लगायतका चाहिँ जनताको अनुहारभरि चाहिँ झिँगा भन्किनु पर्ने होइन, त्यो चाहिँ ज्वरो आउँदाखेरि सिटामोल पनि खान नपाएर मर्नुपर्ने, अनि सुत्केरी महिलाहरू बाटोमा चाहिँ डोलीमा चढाएर हिँडाउँदै हिँडाउँदै कति महिलाहरू चाहिँ
लिइराख्ने यहाँकाहरूले। मृत्युवरण गर्छन्।
मृत्युवरण गरेको अवस्था छ। अनि यहाँका सामन्तहरू जो सत्ता र शक्तिको दुरुपयोग गरेर पैसा चाहिँ कहाँ राख्छन्? विदेश चाहिँ बैङ्कहरूमा पैसा राख्छन्।
तलमर्जन, यो
भनेपछि त्यो पैसा यदि दुरुपयोग हुन्छ भने मैले उठाउँदै आएको कूटनीतिक नियोगलाई उठाउँदै आएको र मेरा हरेक भनाइहरूमा अब यो अनुदान चाहिँ फिर्ता लानुपर्छ तपाईँहरूले भन्दै आएको कुरा थियो।
फेरि हामी विषयवस्तुमा अगाडि बढौँ। तपाईँले अघिदेखि एउटा शब्द, एउटा भाष्य प्रयोग गरिराख्नु भएको छ कि उत्पीडनहरूको पार्टी हो। यहाँ चाहिँ धार्मिक रूपमा, जातीय रूपमा अथवा विभिन्न वर्ग सङ्घर्षबाट उत्पीडनमा परेकाहरूको समूह आउनु पर्यो, देशलाई समतामूलक देश हामी निर्माण गर्न सक्छौँ। फलस्वरूप यो पार्टी आमूल परिवर्तन नागरिक पार्टी निर्माण भयो भनेर भनिराख्नु भएको छ।
हजुर,
यो पछिल्लो समयमा अहिले लोकतन्त्र, गणतन्त्र होइन, त्यसमा पनि तपाईँ क्रिस्चियन हुनुहुन्छ, तपाईँ यद्यपि तपाईँ पास्टर हुनुहुन्छ, ए होइन, यद्यपि तपाईँ क्रिस्चियन हुनुहुन्छ, क्रिस्चियन लिडर हुनुहुन्छ, क्रिस्चियनहरूले पनि यो जातीय उत्पीडन र वर्ग सङ्घर्षको कुरा गरेर हुन्छ भनेर एक खालको त्यो आवाज पनि उठिराखेको छ।
म पास्टर होइन।
यो कतिको उहाँहरूले जवाफ दिनुहोस् न, तपाईँले के भन्नुहुन्छ? अहिलेको समय पनि जातीय कुरा गरेर हुन्छ
यो जात र पहिचानका कुरा चाहिँ
अथवा उत्पीडनहरूको कुरा गरेर हुन्छ अथवा यसरी पनि राजनीति गर्न सकिन्छ राष्ट्रिय रूपमा भन्ने प्रश्न छ नि त।
कसरी होइन, यो यहाँका
जातीय, जातको आधारमा, धर्मको आधारमा चाहिँ अब राजनीति गरिनु हुँदैन भन्ने गरिन्छ है।
धर्म एउटा आस्था हो, होइन मैले बुझेँ, धर्म एउटा आस्था हो, जात एउटा परिवेश हो, जात होइन। यो पहिचानको कुरा यो बेला आउँछ जब ऊ सचेत हुन्छ। पहिचानको राजनीति चाहिँ अब बल्ल सुरुवात भएको छ, बल्ल मान्छेहरू सचेत हुँदैछन्। म इसाई हुँ मैले भन्दै गर्दाखेरि मेरो पहिचानको कुरा हो। कसैले म मुस्लिम हुँ भन्छ भने उसको पहिचानको कुरा हो, उसको आस्थाका कुरा हो। कसैले म हिन्दू नै हुँ भन्छ भने उसको आस्था र उसको पहिचानको कुरा हो। यसलाई गिजोल्ने मान्छेहरू केही केहीहरू छन्। अब इसाईभित्र जातका कुरा गर्नु राम्रो होइन, किनभने इसाई नै एउटा जात हो, आस्था हो, धरोहर हो।
धर्म होइन, धर्म होइन।
धर्म चाहिँ
इस्लामिकहरूले त आफूलाई धर्म भन्छन् नि त, फलस्वरूप उनीहरूले जुन खालको कोटाको सुविधा पाइराखेका छन् राज्यबाट। तर क्रिस्चियनहरू त धर्म होइन नि त। ए माफ गर्नुहोस्, क्रिस्चियनहरू त जाति होइन नि त, त्यो त आस्था हो, धर्म हो, धर्मसँग आस्थासँग जोडिएको कुरा हो।
आस्था हो। नै नै नै, एउटा आस्था हो, धर्म हो। भनेपछि यो चाहिँ इसाईहरूमा चाहिँ एउटा एक किसिमको के हो त भन्दाखेरि बाइबलले तिमीहरू मेरा छोराछोरी हो भन्छ हो। त्यो आधारमा इसाई एउटा आस्था र एउटा चाहिँ जाति हो बाइबलको नजरमा।
बाइबलको नजरमा अथवा बाइबलले परमेश्वरको नजरमा चाहिँ नर र नारी दुईटा मात्र छन्, जात होइन, पुरुष र महिला।
त्यसो भए कारणले हो त्यसो भए कारणले इसाईहरूले चाहिँ जातका कुरा गर्नु हुँदैन भन्ने कुरा एउटा हो, होइन। हामीले के भन्दैछौँ त भन्दाखेरि पहिचानको कुरा गर्दैछौँ, होइन, आस्थाका कुरा गर्दैछौँ। हामीले हाम्रो आस्थाको कुरा गर्दाखेरि, हाम्रो पहिचानको कुरा गर्दै गर्दाखेरि अरूले आस्था र आफ्नो पहिचानको कुरा गर्छ भने ऊमाथि हनन गर्नुहुन्न लोकतन्त्रमा,
उसको आस्थाको संरक्षण गरिनुपर्छ।
संरक्षण गरिनुपर्छ।
त्यसमा पनि लोकतन्त्रमा, त्यसमा पनि अल्पसङ्ख्यक सम्प्रदाय, सङ्गठन, समूह, धार्मिक सम्प्रदायहरू, समूहहरूको आवाज बुलन्द गर्नु त लोकतन्त्रको सुन्दर पक्ष हो नि त।
हो, हजुर हजुर,
लोकतन्त्रलाई त्यसरी डिफाइन गरिएको छ नि त, होइन?
एकदम
तर यही लोकतन्त्रमा, यही गणतन्त्रमा अल्पसङ्ख्यकमाथि विभेद भएको छ भन्नु खोज्नुभयो तपाईँले, होइन?
हजुर
क्रिस्चियन भइकन यसुले त भन्नुभयो, के अरे यसुले त भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ,
हजुर हजुर।
होइन? हे सबै मेहनत गर्ने र बोझले दबिएका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। तपाईँले त यसुमा विश्राम पाउनुभयो नि त। सबै खालको उत्पीडनबाट, सबै खालको जुन खालको समुदायबाट ट्याग लगाइएको छ नि त, तपाईँले ख्रिस्ट येशूमा त स्वतन्त्रता पाउनुभयो नि त।
त्यही भएर तपाईँले भनेकै भाषामा हो, तपाईँले भनेकै भाषामा मैले के भन्दैछु त भन्दाखेरि हो मैले के भन्दैछु त भन्दाखेरि जसरी
ख्रिस्ट येशूमा स्वतन्त्र पाइसकेपछि पनि किन संसारमा फेरि स्वतन्त्रता कुरा गरिराख्नु भएको छ? किन उत्पीडन म उत्पीडनमा परेँ भनेर किन भनिराख्नु भएको छ?
मैले मुक्ति, न्याय, स्वतन्त्रता पाएँ, ख्रिस्टले आफूलाई नै त्यो क्रुससम्म नै होच्याएर मृत्युलाई पनि सहनुभयो नि। उहाँको चेला हो कि म। परमेश्वरले भन्नुहुन्छ तिमी मेरा छोरा हो, तिमी मेरो छोरी हो। त छोराले बाउको सिको सिक्दैन गर्दैन भने त्यो छोरा चाहिँ के भने अब साँचो छोरा कहलिँदैन, होइन, कहलिँदैन।
साँचो छोरा कहलिन्न, छोरा त छोरै हुन्छ, जति गल्ती गरे पनि, जति अपराध गरे पनि, तर साँचो जुन
त्यसो भए कारणले मैले मेरो आस्थाका हिसाबले मेरो परमेश्वर मेरो पिता हुनुहुन्छ, उहाँको छोरा हो। जसरी उहाँले त्यो दुःख कष्ट सहेर पनि मलाई स्वतन्त्रता तुल्याउनु भयो, तपाईँलाई स्वतन्त्रता पार्नुभयो र सारा उहाँलाई विश्वास गर्ने मानिसहरू स्वतन्त्र भए र मैले उहाँलाई विश्वास गरेको हुनाले त्यो चाहिँ मैले पनि फलो गर्नुपर्छ, अनुहार गर्नुपर्छ।
मैले दलमर्दनजी, मैले यहाँ जान्न खोजेको कुरा के हो भने नि, तपाईँले ख्रिस्ट येशूमा स्वतन्त्रता पाउनुभयो सबै खालको, होइन? अघि तपाईँले भन्नुभयो जाति भेदभाव छैन, उत्पीडित म होइन, उत्पीडनमा अहिले म परेको छैन, मैले पाएँ, स्वतन्त्रता पाएँ ख्रिस्ट येशूमा आइसके पछाडि भनेर भन्नुभयो।
अरूले नै पाउनुपर्छ भन्ने कुरा हो।
हो, अब चाहिँ पार्टीमा अथवा राष्ट्रिय लेभलमा यो खालको सङ्घर्ष, उत्पीडितहरूका विरुद्धमा सङ्घर्ष किन हुनु आवश्यक छ?
हो, त्यो अरूको लागि चाहिँ, अरूको लागि चाहिँ मेरो अभ्यास हो।
फलस्वरूप तपाईँ यो एजेन्डा लिएर अगाडि बढिराख्नु भएको छ।
जसरी
तपाईँले ख्रिस्ट येशूमा स्वतन्त्रता पाइसक्नुभयो भने किन आवश्यक छ?
ख्रिस्टले चाहिँ तपाईँ र मलाई मुक्ति दिनुभयो, उहाँ क्रुसमा नै बलिदान हुनुभयो सारा मानिसहरूको निम्ति, सारा उत्पीडित जाति र समुदायको निम्ति उनीहरूको मुक्ति हुन्छ भने म नि त्यो क्रुससम्म नै झुन्डिन तयार छु।
मैले भन्न खोजेको किन आवश्यक, किन आवश्यक छ यो?
त्यसो भएको कारणले मैले भने नि, मैले तपाईँलाई पुष्टि गर्न कसरी पुष्टि गर्ने, मैले भने नि जसरी उहाँले त्यो उदाहरण बन्नु भयो नि, त्यो उदाहरण बन्न म चाहन्छु। र यो देशमा भएका सबै जातीय उत्पीडित, धार्मिक उत्पीडित, लैङ्गिक उत्पीडित, भौगोलिक उत्पीडितहरूको मुक्ति, न्याय, स्वतन्त्रता र अधिकार मैले जति अरूले बुझेको छैन भन्ने हो। त्यसो भए कारणले मैले जब यो देशको नेतृत्व मैले गर्न सक्छु, पाउँछु र गर्नुपर्छ भन्ने मेरो दाबी हो।
त्यसो भए
त्यसो भए कारणले सबैलाई मेरो आग्रह पनि यो हो, मैले त्यो पीडा, त्यो चाहिँ अन्यायको जुन भट्टीबाट खारिएको एउटा चाहिँ व्यक्ति हो। त्यसो भए कारणले अन्यायबाट आएको, अन्यायको पीडाबाट चाहिँ खारिएर आएको एउटा व्यक्तिले त्यो अन्यायलाई देख्न सक्दैन। त्यो अन्यायमा परेका मानिसहरूलाई कसरी माथि उठाउने र स्वतन्त्र तुल्याउने भन्ने कुरा उसले बुझेको हुन्छ।
उत्पीडनबाट आत्मिक रूपमा मुक्ति भएर अथवा मुक्त भएर भएन, पुगेन, सांसारिक रूपमा पनि हुनु पर्यो, होइन?
एकदम एकदम।
तपाईँले त्यही भन्न खोज्नुभयो। त्यसो भए जातीय रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, भौगोलिक रूपमा अघि तपाईँले जे जे जति भन्नुभयो, त्यो उत्पीडनमा परेका त नेपालमा त असङ्ख्य समूह, समुदाय, व्यक्तिहरू छन् त, लाखौँ नागरिकहरू छन्,
हजुर हो।
होइन? तर सबै अहिले हाम्रो यी लिगेसी पार्टीहरूको, जसरी के अरे भन्छ लिडिङ पार्टीहरूको, राष्ट्रिय पार्टीहरूको उनीहरूको मेनिफेस्टोमा हेर्दाखेरि पनि त त्यही देखिन्छ नि, हामी जातीय उत्पीडनका विरुद्धमा छौँ, हामी समानता, अहिले त समाजवादको कुरा आइरहेको छ, हामी यो देशमा नयाँ नेपाल बनाउँछौँ भनेर लोकतन्त्र गणतन्त्र आएको हो नि त। माओवादीले त्यसरी युद्ध गर्यो, नयाँ नेपाल बन्छ भनेर 12 वर्ष भयो होइन, के अरे 18 वर्ष भयो होइन, हामीले अपेक्षा गरेको नयाँ नेपाल बन्छ भनेर अहिलेसम्म बन्न सकेन। पछिल्लो समय हेरौँ, भ्रष्टाचारमा यति लिप्त भयो देश। पहिला सिंहदरबारमा भ्रष्टाचार हुन्थ्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र देश भइसके पछाडि भ्रष्टाचार अहिले वडा वडामा पुग्यो भन्ने अहिले पछिल्लो रिपोर्टले त्यो देखाउँछ।
मैले यहाँनिर अघि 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 हो,
तपाईँहरूले गर्न खोजेको कुरा के छ फरक? अन्य दलहरूभन्दा तपाईँहरू अगाडि कसरी बढ्नुहुन्छ र तपाईँहरूलाई किन आम नागरिकले, यो उत्पीडित वर्गहरूले किन तपाईँहरूलाई साथ दिनुपर्ने?
पहिलो त उत्पीडनबाट खारिएर आएको एउटा नेतृत्व हो। उसले जब त्यो दुःखबाट खारिएर आएको व्यक्ति र समूह, मैले भन्दैछु है, समूह म एक्लैले केही पनि गर्न सक्दिनँ। त्यो समूह के हो त भन्दाखेरि मैले अहिले अघि सुरुमा भने नेपालको हरेक राजनीतिक पार्टी र यो राज्य माथिल्लो निकायदेखि तल्लो निकायसम्म एउटै जाति, एउटै वर्ग र एउटै समुदायले गरेको छ।
एउटै धर्म पनि होइन, एउटै धर्म पनि होइन।
मैले हो, एउटै जाति। अब फेरि तपाईँले प्रश्न गर्नुहोला, एउटै जाति भनेको जो समाजमा हिजोदेखि मै मात्रै यो चाहिँ सर्वैसर्व भनेर आएको एउटा समुदाय छ, त्यो तथाकथित उच्च जातीय मानसिकताबाट ग्रसित समुदायको नेतृत्व रह्यो हरेक पार्टीमा, हरेक पार्टीमा। एउटै वर्ग एउटै धर्मको व्यक्ति रह्यो। त्यसो भए कारणले तपाईँ बुद्धै हुनुहुन्छ भने मेरो परिवारमा मेरो छोरा दुई चारवटा छ, छोरी दुई चारवटा छ। तपाईँ म जति नै राम्रो भए तापनि मेरो छोराले मेरो छोरीले भ्रष्टाचार गर्यो भने उसलाई जेलमा पठाउँदिनँ क्या म। नेपालको राजनीति त्यही एउटा जाति वर्ग र समुदायले गरेको हुनाले उसको भान्जा, मामा, भतिजा, सम्धी कोही न कोही उसको नाता परिरहेको हुन्छ। एउटै जाति, एउटै समुदाय, एउटै धर्म, एउटै नस्लको मान्छेहरू भइसकेपछि भएको जति मान्छेको दिमागमा राम्रो गर्छु भने तापनि लास्टमा त्यही भ्रष्टाचार, गुन्डागर्दी, उसको संरक्षण र प्रवर्धन गर्नुदेखि बाहेक केही नहुने हाम्रो निष्कर्ष हो। हैन? माओवादी आन्दोलनलाई हेरौँ, कफन बाँधेर टाउको मोल तोकिएर हिँडेकै हुन् त,
पछि प्रधानमन्त्री बने,
प्रधानमन्त्री भए। तर प्रधानमन्त्री भएको भइसकिसकेपछि त्यहाँ प्रधानमन्त्री पुगेका मानिसहरूले के भन्यो भने, हेर्नुहोस् है, दलितहरूको हैसियतै पुगेको छैन। अरे त्यो 10 वर्ष जनयुद्धको आन्दोलन गर्न अग्रपङ्क्तिमा रहेर
दलितहरूलाई अगाडि राखे अथवा अल्पसङ्ख्यक समुदायलाई
राखे, अनि त्यो जनयुद्धको, त्यो सशस्त्र युद्धको पहिलो शहीदै दलित बनाएको छ। त्यो आन्दोलनको उत्कर्षमा पुर्याउनलाई दलितहरू काम लागे। तर जब माओवादी राज्य सत्तामा पुग्यो,
देखेन, पहिचान गर्न सकेन, बिर्सियो।
देखेन, होइन? अहिले कम्युनिस्ट पार्टीहरूकै नेतृत्व, बहुसङ्ख्यक नेतृत्व छ नि त, होइन, राज्य सत्तामा, पार्टीमा। तर त्यहाँ हेर्नु त, यो देशमा जुन खालको सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेको त यहाँ विभिन्न धर्म मान्ने मानिसहरू छन्, विभिन्न जाति छन्, विभिन्न भाषा वेशभूषाका छन् भनेको हो नि त। तर यो देशको संरचना हेर्नु त एउटै छैन। यो देशको संरचना त्यो देखिन्छ त, त्यो देखिन्छ।
परम्परादेखि उहिलेदेखि नै अहिलेसम्म त्यही छैन।
त्यसो भए कारणले हामीले त्यो चाहिँ सुन्दर एउटा चाहिँ देश बनाउन खोजिरहेका छौँ।
तर देशमा लोकतन्त्र गणतन्त्र आइसके पछाडि त केही रूपमा त परिवर्तन भयो नि होइन? जस्तो समान रूपमा सहभागिताको कुरा भयो, इन्क्लुसिभको कुरा आयो होइन, पार्टी के अरे निर्वाचन प्रणालीमा पनि परिवर्तन भन्छ, जनताको छोरा चाहिँ राष्ट्रपति हुने अधिकार पायो, प्रधानमन्त्री हुन पायो, अनि समावेशीको कुरा आयो, केही रूपमा त परिवर्तन भयो नि होइन?
20को 19 मात्रै हो,
समानुपातिक अधिकार आयो।
एउटै परिवारले देशको प्रमुख हुन पाएन, त्यति मात्रै हो। तर एउटै जाति एउटै नस्लको मान्छे नै त छ। त्यो घेरा हामी तोड्न खोजिरहेका छौँ।
तपाईँको पार्टी जब यो पाँचवटा दलहरू एक हुनुभयो, एक ढिकामा एकीकृत भएर आमूल परिवर्तन नागरिक पार्टी भयो नि, तपाईँ अध्यक्ष हुनुहुन्छ, तपाईँको पार्टीको लाइन के हो? एउटा आइडियोलोजी हुन्छ नि पार्टीको आफ्नो, तपाईँहरूको पक्कै पनि यो मेनिफेस्टो त बनिसकेका छैन होला, के हो? कुन धार हो? तपाईँ या त कम्युनिस्ट धार हो कि कङ्ग्रेस के अरे डेमोक्रेटिक धार हो कि के हो?
हामी सामाजिक लोकतन्त्र चाहन्छौँ, हामी सामाजिक लोकतन्त्र चाहन्छौँ, लोकतन्त्रवादी हौँ।
आइडियोलोजी के हो पार्टीको? के हो यो सामाजिक लोकतन्त्र पार्टी?
समाजवादकै परिकल्पना हो?
यो समाजवादकै परिकल्पना हो। त्यो समाजवाद पनि यस्तो समाजवाद हो जुन हामीले राष्ट्रिय गीत गाउँछौँ त्यो व्यवहारिक समाजवाद होस् भन्ने हो। व्यवहारिक समाजवाद हामी चाहन्छौँ, व्यवहारिक लोकतन्त्र हामी चाहन्छौँ। त्यो एउटा भन्नका लागि, देखाउनका लागि होइन। अहिले काङ्ग्रेसले, कम्युनिस्टहरूले भनिरहेछ नि साम्यवाद, समाजवाद, जे जे वाद भने पनि देखिनका लागि चाहिँ एउटै हिन्दूवाद र ब्राह्मणवाददेखि बाहेक अर्को केही पनि छैन।
यो पार्टीहरूको बिचमा निर्वाचन आयोगको रिपोर्टमा हेर्ने हो भने 120 भन्दा बढी यो देशमा राजनीतिक दलहरू दर्ता भएका छन्।
पार्टीहरू। हजुर,
यो हाम्रो देशको जनसङ्ख्या हेरिकन, 3 करोड जनसङ्ख्या हेरिकन तुलनात्मक हिसाबले अन्य विकसित राष्ट्रहरूभन्दा यो धेरै हो भन्ने गरिन्छ। त्यसले त्यो प्रमाणित पनि भएको छ। र अघि तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको थियो कि वैकल्पिक शक्तिको रूपमा नयाँ शक्ति पार्टी निर्माण भयो, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नेतृत्व गरे, म पनि त्यहाँ संस्थापक सदस्यको रूपमा संस्थापक पङ्क्तिमा रहेर मैले त्यहाँ पार्टीमा काम गरेँ, केही वर्ष मैले रहेँ त्यहाँ, पछि अन्त्य अर्को पार्टीमा आउनुभयो तपाईँ भनेर निर्माण गरेँ, पछि अर्को पार्टीमा गएँ भनेर भन्नुभयो। कि अब यो तपाईँले निर्माण गरेको, तपाईँले नेतृत्व गर्नुभएको आमूल परिवर्तन नागरिक पार्टी के वैकल्पिक पार्टी हुनसक्छ?
हुन्छ र हुनुपर्छ।
कसरी हुन्छ? के छन् तपाईँहरूसँग आधार? जनतामा लिने, तपाईँका डेलिभर गर्ने के छन् तपाईँका एजेन्डाहरू?
अब
फलस्वरूप जनताले पत्याउनु पऱ्यो नि त।
सुन्नलाई, देख्नलाई उस्तै उस्तै हुनसक्छ, बोल्ने कुराहरूमा उस्तै उस्तै हुनसक्छ। हामीले भनेका छौँ, मैले अघि नै भने, आध्यात्मिक चिन्तनबाट सर्वजातीय सामाजिक लोकतन्त्र, सर्वजातीय समाजवादको हामी लक्ष्यमा हामी अगाडि बढेका छौँ। त्यसका लागि अहिले हामीले उठाएको मुद्दा यो देशमा पूर्ण समानुपातिक संसदीय व्यवस्था हुनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र पूर्ण समानुपातिक संसदबाट निर्वाचित राष्ट्रपति र सबै संरचनाहरूमा मैले भने माथिल्लो निकायदेखि तल्लो निकायसम्म पूर्ण समानुपातिक व्यवस्था।
प्रदेश संरचनामा तपाईँहरूको धारणा के पार्टीको के हो? प्रदेश अहिलेको कायम हुनुपर्छ भन्ने हो कि फरक मत छ?
प्रदेश त अझ बढी पनि हुन सक्छ, जसले जनतामा अधिकार सुनिश्चित गर्छ।
यथावत
त्यसो भएकाले सङ्घ, प्रदेश र स्थानीय निकाय यो तिनटै सरकार आवश्यकता छ। यसलाई कसैले धमन ल्याउनु हुन्न। त्यसो भएकाले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधर हौँ। यसको निम्ति हामी यसको संरक्षणको निम्ति, यसको प्रवर्धनको निम्ति, सबै कुराको निम्ति हामी अगाडि बढेका छौँ र नेतृत्व लिन्छौँ। यसलाई कसैले पनि धमिल्याउनु हुन्न भन्ने हाम्रो हो। र सर्वजातीय समाजवाद जसले सबै धर्मको सम्मान गर्छ, सबै समुदायको सम्मान गर्छ, संरक्षण र प्रवर्धन गर्नलाई यो पार्टीको नेतृत्वले र पार्टीको नीति र सिद्धान्तले त्यो जिम्मेवारी लिन्छ। र यति भन्दै गर्दाखेरि हामीले सबै धर्म, समुदाय, भूगोलको अधिकारको सुनिश्चित गर्छौँ भन्दा यहाँ किराँतीले पनि हामीलाई साथ दिनुहुन्छ, यहाँका बुद्धिस्टहरूले पनि हामीलाई साथ दिनुहुन्छ, यहाँका मुस्लिमहरूले नि साथ दिनुहुन्छ, यहाँ सबै धर्मावलम्बीहरूले हामीलाई साथ दिनुपर्छ र दिनुहुन्छ। यतिसम्म अहिलेकै जुन खालको नियति छ, जुन खालको अहिले चलिरहेछ, यो नियतिले हिन्दूहरूको संरक्षण हुँदैन।
धरापमा परेको छ। हिन्दूहरूको संरक्षण गर्छ भने पनि यही सिद्धान्तका आधारमा हिन्दूहरूको संरक्षण हुन्छ, होइन भने अहिलेका पार्टीहरूले, अहिलेको नेतृत्वले कसैको अस्तित्व स्वीकार्दैन। त्यसो भएको कारणले मेरो विशेष अनुरोध र आग्रह यही छ।
तपाईँले पार्टीहरू त एकीकरण गर्नुभयो होइन, 5वटा पार्टीहरू एक भएर अहिले एक रेखामा आउनु भएको छ, एकीकरण गर्नुभयो। तर प्रदेशमा अथवा जिल्लामा तपाईँहरूको सङ्गठन विस्तार कसरी भइराखेको छ? किन केन्द्रमा मात्र विस्तार गर्नु भएन नि त पार्टीलाई त, होइन?
अहिले हामीले त्यतापट्टि हामी गएका छैनौँ। अहिले हामी मुद्दा मिल्ने पार्टीहरूसँग एकीकरणकै लाइनमा छौँ। सकेसम्म उत्पीडितहरूका पार्टीहरू, तपाईँले अघि भन्नुभयो नि 120वटा 22वटा कुरा गर्दै हुनुहुन्थ्यो, सकेसम्म उत्पीडितहरूको नेतृत्वमा रहेका सबै पार्टीहरूलाई एक ठाउँमा ल्याएर हामी अगाडि बढ्ने प्रयत्नमा छौँ। तपाईँले भन्दै हुनुहुन्थ्यो अघि बिपिजी, त्यसै गरेर
जनजागरण पार्टी, रामुहाले रामु के अरे राष्ट्रिय मुक्ति आन्दोलन पार्टी, जयविक्रम जयवन विक्रमजी,
बिपिजीले नेतृत्व गर्नुभएको हो, त्यसै गरेर यता मेघबहादुर कामीले पनि नेतृत्व गर्दै हुनुहुन्छ। त्यसै गरेर अरू डाक्टर चाहिँ महेन्द्र लाउतीले नेतृत्व गर्नुभएको चाहिँ पहिचानवादी मोर्चा, यी सबैहरूसँग हाम्रो छलफल भइरहेको छ। अब पछिल्लो समयमा हामी लामो समयदेखि भनौँ न 2-4 वर्षदेखि 8-10 वर्षदेखि क्रिस्चियनहरूकै हक अधिकारको निम्ति सङ्घर्ष गर्दै आउनुभएको, पार्टी नै निर्माण गर्दै आउनुभएका बीपी खनालको नेतृत्वमा रहेको जनजागरण पार्टी, उहाँहरूसँग पनि हामी छलफल गर्दैछौँ।
के कुरामा मिल्न सकेका छैन?
होइन, छलफल गर्दैछौँ हामी।
म यो प्रश्न किन गर्दैछु भने नि दलमर्दनजी, किन भन्दाखेरि हामीले पनि क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालको तर्फबाट केही वर्ष अगाडि गएको निर्वाचनभन्दा अगाडि हामीले थुप्रै तयारी गऱ्यौँ।
हजुर हजुर हजुर
तपाईँहरू एक एक भएर अगाडि बढ्नुहोस् भनेर थुप्रै पटक हामीले टेबल टक गऱ्यौँ, उहाँहरूलाई राखेर कसरी संवाद गर्न सकिन्छ, क्रिस्चियन समुदायका अग्रजहरूलाई राखेर पछि उहाँहरूलाई हाम्रो तर्फबाट एउटा निष्कर्ष यो भयो भनेर उहाँहरूलाई अवधारणा पत्र पनि हामीले प्रदान गऱ्यौँ। त्यस पछाडि के भयो, त्यस पछाडि हामी एक्टिभ हुन सकेनौँ। र एकतामै नै बल छ, शक्ति छ, यो संसारका मानिसहरूले भन्दै आएका हुन् र बाइबलले पनि त्यही म्यान्डेट दिँदछ।
हजुर हजुर।
तर समस्या के भयो भने जसले एकताको बारेमा चर्चमा सिकाउँछ, अरूलाई सिकाउँछ, उही आफै एकीकृत हुन सकेका छैन। समस्या यो भयो। यो त त्यो बिब्लिकल भएन नि त, होइन? समस्या यो भयो नि त। तपाईँहरू त्यही नै किन एकतामा आउन सक्नु भयो? जनजागरणलाई तपाईँ कहाँ आउन नसके हो कि तपाईँहरू जनजागरण कहाँ नजान्न सक्नुभयो, अथवा उहाँको पक्कै पनि आफ्नो केही अडान होला, उहाँको सँगै राखेर कुरा गर्न सकेको भए अझै धेरै कुराहरू आउँथ्यो होला, होइन? ब्यालेन्स हुन्थ्यो होला हाम्रो इन्टरभ्यू पनि। किन हुन सकेन तपाईँको तर्फबाट बुझौँ न, के कारणले? जस्तो रामुहाले राष्ट्रिय मुक्ति आन्दोलन पार्टी,
म अहिले नै उहाँहरू यो कारणले त म भन्न सक्दिनँ,
तर तपाईँको संवाद त पटक पटक भएको छ नि, तपाईँले सोसियल मिडिया मार्फत जानकारी गरिराख्नु भएको छ, फोटो पनि देखेँ मैले।
होइन। म त्यो त भन्न म अहिले म भन्दिनँ। त्यो मेरो कारण नै हुनसक्छ, मेरो अहमताको कारण नै हुनसक्छ,
अहम त त्याग्नु परेन,
मेरो घमण्ड पनि हुनसक्छ।
तपाईँलाई आफै त्यस्तो फिल हुन्छ भने त त्याग्नु पऱ्यो नि त, होइन?
कहिलेकाहीँ मैले भन्दै आएको, हिजो 5वटा पार्टी निर्माण गर्दै गर्दाखेरि मैले भनेको एउटा शब्द के हो भने, त्यो यस्तो रसायन हुनुपर्छ, त्यो रसायन यस्तो हुन्छ जुन रसायन चाहिँ कहिले पनि छुट्टिँदैन।
समाजको लागि, समुदायको लागि, यो देशको लागि
किनभने म चाहिँ त्यो रसायनसँग काम गरेको, त्यो चाहिँ बाट आएको मान्छे, त्यो फलामलाई पनि फलामलाई जोड्ने त्यो समुदाय, त्यो चाहिँ उयोबाट आएको हुर्केको मान्छे, त्यो फलाम जोड्नका लागि फलामलाई नै तताउनुपर्छ, तातिनुपर्छ, त्यसबाट झिझ आउँछ र त्यो लास्टमा चाहिँ तपाईँको त्यो टाँसिन्छ, यस्तो टाँसिन्छ, त्यो टाँसिसकेपछि त्यो फुत्किँदैन, त्यो अन्त भाँचिन्छ, त्यो भाँचिँदैन कि।
छुटाउन गाह्रो हुन्छ।
अब फलाम त्यो हो। यता हामी इसाई जगतको एकता चाहिँ है, किनभने इसाईकै कुरा तपाईँले धेरै गर्नुभएको हुनाले मैले त्यो कुरालाई फोकस गर्छु। इसाईहरूको एकता चाहिँ जबसम्म आत्मा र सत्यतामा एकता हुँदैन त्यो एकता चाहिँ फितलो हुन्छ। आत्मा र सत्यतामा एकता हुनुपर्छ, इमान्दारितामा एकता हुनुपर्छ। ख्रिस्टले हामीलाई विभिन्न जाति थियौँ नि, विभिन्न चाहिँ आस्था, विभिन्न विचारका थियौँ, तर ख्रिस्टको रगतले चाहिँ हामीलाई एउटै जाति बनाउनु भयो हो। त्यो विश्वासमा हुर्केका हामी जबसम्म त्यो कुरा चाहिँ भित्र गाडिनु पर्यो हैन, भित्र जब भित्र हामी लिन्छौँ भने हामी एकता हुन सक्छौँ। त्यो रसायन चाहिँ आत्मा र सत्यताको रसायनबाट एकता हुनुपर्छ। म पनि त्यो चाहन्छु। जब आत्मा र सत्यतामा एकता हुँदैन त्यो एकता म चाहन्न। जबसम्म तपाईँ हामी अन्तर्घुलन हुँदैनौँ, तपाईँको विचारमा के छ, मेरो विचारमा के छ, मैले कुन लक्ष्य लिइरहेको छु, तपाईँले कुन लक्ष्य लिनु भएको छ त्यो थाहा हुँदैन। अनि हामी एकता हुन्छौँ, अन्तर्घुलन छैन, एकअर्काको विचार मन्थन छैन, गफ छैन, एकै ठाउँमा बसेर चिया खाएको छैन। अनि त्यो मान्छेलाई देखाउनका लागि एकता, ए हामी चाहिँ 30 लाख क्रिस्चियनहरू छौँ, 30 लाखले दियो भने त भोट के अरे मत आइहाल्छ, अनि त्यहाँदेखि चाहिँ संसद हुन्छौँ, भोलि मन्त्री हुन्छौँ, त्यो भावना राखेर एकता गर्छौँ भने त्यो एकता चाहिँ के अरे कर्कलको पातमाथि अडिएको थोपा जस्तो मात्रै हुन्छ। हिजो भएको त्यही हो, भएको त्यही हो। म त्यो एकता गर्न चाहन्न। त्यो एकता आत्मा र सत्यतामा, ख्रिस्टको आत्मा र सत्यतामा रहेर, धार्मिकतामा रहेर त्यो म एकता गर्न चाहन्छु। र उहाँहरूसँग अहिले पटक पटक मैले चाहिँ छलफल पनि गरेको छु। उहाँहरूसँग म नजिक हुनका लागि म चिया खान तयार छु, होइन, म त्यत्तिकै बस्न तयार छु। म त्यो प्र्याक्टिस गरिरहेको छु।
उहाँहरूसँग यही प्रश्न गर्दाखेरि उहाँहरूले पनि भन्ने यही नै हो, नौलो कुरा केही पनि होइन। डाक्टर बीपी खनाल जनजागरण पार्टी नेपालको अध्यक्ष, उहाँसँग कुरा गर्दाखेरि उहाँले एकता किन हुन सकेन, के कारण हो, उहाँले पनि यही भन्नुहुन्छ, तपाईँले पनि त्यही भन्नुभयो। हिजो हामीले भरत गिरीलाई पनि सोध्यौँ, उहाँले पनि त्यही भन्नुभयो। धेरै पहिला हामीले सिबी गहतराजजीलाई जब उहाँ चाहिँ सामाजिक एकता पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले पनि त्यही भन्नुभयो। अहिले हामी
अमल
जयवन्तजीलाई सोधौँ, उहाँले पनि त्यही भन्नुहुन्छ। किन चाहिँ हुन सकेका छैन त, किन? अब कोसिस त भएको छ तपाईँको तर्फबाट, के उल्लेख्य काम त भयो अहिले पछिल्लो समय, तर किन हुन सकेन? जति रूपमा हुनुपर्ने थियो, देशभरि एउटा सन्देश लिएर अगाडि बढ्न सकिन्थ्यो, तपाईँहरू
सेक्रिफाइस भन्छ, त्यो भएन।
भएन, तपाईँहरूमै त्यो सेक्रिफाइसको कमी भयो।
म त तयार छु म गर्नलाई। मैले भन्दैछु
तपाईँ अध्यक्ष पद त्याग्न तयार हुनुहुन्छ?
राजनीतिमा त्याग, तपस्या, बलिदान, निरन्तरता, सुन्नु, निरन्तरता, धैर्यता, निरन्तरता, धैर्यता, लगनशीलता, प्रतिबद्धता हुन तयार हुनुपर्दछ।
त्यही त मैले भन्दैछु, मैले त्यही भन्दैछु, तपाईँ अध्यक्ष पद,
म त्यो तयार छु, म त्यो तयार छु। मैले चाहन्थेँ भने, मेरो व्यक्तिगत स्वार्थ चाहन्थेँ भने मैले आज यो नेतृत्व मलाई आवश्यक थिएन। मैले चाहन्थेँ भने कुनै न कुनै पार्टीले मलाई संसद पनि बनाउँथे होला, त्यो अफर पनि आएको, कुनै न कुनै पार्टीले मलाई मन्त्री पनि बनाउँथे, कम्तीमा ल संसद छैन 6 महिनाको मन्त्री बनाउँछु भन्ने पनि अफर आएको हो नि। तर मैले त्यो चाहिनँ। त्यो जब व्यक्ति स्वार्थमा लाग्छौँ नि त्यो हुँदैन।
तपाईँहरूको पार्टीमा जुन एकीकरण अहिले हुन सकेका छैन, अरू मिल्न सकेका छैन, आफ्नो कारण छ, आफ्नो कारण छ।
त्यो होइन, त्यो होइन, त्यो त म भन्न चाहन्न, किनभने हाम्रो अग्रिम 5वटा पार्टी एकीकरण भइसक्यो।
त्यही त, त्यही मैले भन्दैछु।
तपाईँले सिबी गतराजको कुरा गर्नुहुन्छ, सिबी गतराजले म सक्दिनँ, म गर्दिनँ भनेर चाहिँ उहाँले राजीनामा दिएपछि अनि यो पार्टी हामीले लिइसकेका छौँ।
अहिले त उहाँ यो पार्टीमा हुनुहुन्न, हो, उहाँको पार्टी पनि अहिले तपाईँहरूसँगै एकीकृत भएर अगाडि बढ्नु भएको छ। जस्तो दुईवटा पार्टीहरू छन्, जनजागरण पार्टी, रामु आले पार्टीहरू छन्, जो अन्य पनि पार्टी एक दुईवटा अरू पार्टी पनि छन् भन्नुभयो।
हजुर हजुर हजुर।
उहाँहरू चाहिँ अथवा यो पार्टीमा एकढिक्का भएर एकीकृत भएर आउन सक्यो भने 84को लागि तपाईँको केही परिणाम आउँछ?
होइन, हामी त सबैसँग एकीकरण
के हुन्छ? कतिको शक्ति, कतिको बल पुग्छ तपाईँहरूलाई?
होइन, बल त हामी
त्यो दुईवटा पार्टी बाहिरै भएर पनि तपाईँहरू गर्न सक्नुहुन्न र?
यस्तो अब म अहिले त अब अरू पार्टीसँग एक एक गरेर संसद होला, मन्त्री होला, प्रधानमन्त्री होला भनेर यो गरेको त होइन।
तर अन्त त राजनीतिक दलको अन्तिम गोल भनेको त त्यहीँ पुग्नु हो नि त।
होइन, सुन्नु
संसद हुनु हो, पार्लियामेन्ट पुग्नु हो, नीति निर्माण, देशको नीति निर्माण तहमा पुग्नु हो, नीति निर्माण कानुन बनाउने हो, क्याबिनेटमा जाने हो, प्रधानमन्त्री हुने हो, त्यही उद्देश्य त्यही हो नि त, होइन?
मैले चाहेको हो, संसद हुनु हो, मैले भने नि
हरेक आरोहीको अन्तिम लक्ष्य भनेको सगरमाथाको चुचुरोमा पुग्नु हो।
एकदम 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 त्यो हो, त्यो हो। तर के हो भने हामी जब अगाडि बढ्दै गर्छौँ नि, त्यो अगाडि बढ्दै गर्दा विभिन्न खालको अवरोधहरू, विभिन्न खालको ठेस लाग्नुपर्छ, लाग्छ। तर ठेस लाग्यो भनेर ब्याक हुने होइन, अगाडि बढ्ने हो। त्यो अगाडि बढ्ने मान्छेहरूको कमी छ। तपाईँ सेक्रिफाइस गर्नु भएन भने तपाईँ एउटा दुलहा र एउटा दुलही एक ठाउँमा हुन सक्दैनन्। मैले भर्खरै मेरो छोरा र छोराको विवाह गरेँ। मेरो छोरा र मेरो बुहारीले जुन खालको सेक्रिफाइस गरे नि, आफ्नो आमा बुवालाई त्यागेर बुहारी आइन्, मेरो छोराले म भोलि एक्लै पनि हुन सक्छु भनेर चाहिँ आफ्नो बाबा आमालाई केही टाढा राखेर भए पनि अर्का एउटा चिन्दै नचिनेको एउटा छोरीसँग चाहिँ ऊ नजिक हुँदैछ।
बुहारी
त्यो चाहिँ सेक्रिफाइस हो। हामी पार्टी एकता गर्दै गर्दाखेरि विगतमा ऊ चाहिँ संसदै थियो होला नहोला, पार्टीको अध्यक्ष नै थियो होलान्, छन् होलान्, राष्ट्रिय दल नै थियो होला।
अथवा राष्ट्रिय दल नै थियो होला, होइन?
तर हामी अगाडि बढ्छौँ, यो एकता हुन्छ र समुदायको मुद्दा चाहिँ सम्बोधन हुन्छ, यो देशमा भएका सबै प्रकारका विभेद, अन्याय, अत्याचारको अन्त्य हुन्छ र देशको विकास र समृद्धि हुन्छ भने म चाहिँ सबैभन्दा तल बस्न तयार छु भनेर त्यो खालको सेक्रिफाइस तपाईँ र मैले र नेतृत्वहरूले गर्न सकेन भने हामी अगाडि बढ्न सक्दैनौँ, हाम्रो लक्ष्य पुरा हुन सक्दैन। त्यसो भए कारणले यो 84को जुन तपाईँले हिसाब गर्दै हुनुहुन्छ, यो 84मा हामी सकेसम्म कम्तीमा 17 देखि 21 संसद हामी ल्याउँछौँ।
अरे बाफ रे बाफ, 17 देखि 21 भनेपछि त
17 देखि 21, यो मेरो सपना हो, यो मेरो लक्ष्य हो।
ठुलै उपलब्धि हो नि त त्यो भयो भने त।
यो र सुन्नु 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 र 84मा
पार्लियामेन्टमा त एकजना पनि काफी हो नि त, राजनीतिमा एकजना मात्रै काफी हो भन्ने गरिन्छ होइन? तर 17 देखि 21 ल्याउनु भने त यो त आउटस्ट्यान्डिङ भयो।
हामी,
शुभकामना छ,
धन्यवाद, 84मा हामी यो राज्य सत्तामा, मलाई त्यो भाषा बोल्न हुन्छ कि हुँदैन मलाई थाहा छैन, यो अतिवादी, यो नस्लवादी, यो जातिवादी राज्य सत्तामा हामी उत्पीडितहरूको नेतृत्वमा वैकल्पिक शक्तिका रूपमा हामी यो राज्य सत्तामा हामी एउटा किला गाड्छौँ, जुन किलाको मेयो वरिपरि घुमेर 90मा हामी, 90को चुनावमा हामी यो देशको राज्य सञ्चालन गर्छौँ र देशमा भएका सबै खालका भ्रष्टाचार, सबै खालका विकृतिहरूको अन्त्य गरेर समतामूलक समाज निर्माण गरेर जसरी यो हिमाल, हाम्रो देशको हिमाल होइन संसारकै सबैभन्दा उच्च छ, त्यसरी नै यो देशको विकास र समृद्धि संसारकै एउटा नमुनामा हामी पुर्याउँछौँ।
भनिदिनुहोस् न। भनेको तपाईँको पार्टी माउन्ट एभरेस्ट
यो मेरो प्रतिबद्धता हो।
84मा तपाईँले 17-21 मत ल्याउनुहुन्छ अथवा तपाईँको उपस्थिति त्यति हुन्छ पार्लियामेन्टमा, सिट ल्याउनुहुन्छ।
हजुर, देशको नेतृत्वमा गर्छौँ, बन्छ।
90मा तपाईँहरू तपाईँकै पार्टीबाट प्रधानमन्त्री बन्छ, नेतृत्व गर्छ। गजबको एजेन्डा ल्याउनु भयो तपाईँले। परिकल्पना त राम्रो हो, योजना राख्नु त राम्रो हो। बाइबलले पनि त्यही भन्छ कि राम्रो दर्शन राख, लक्ष्य लामो समयको पछिसम्मको लक्ष्य राख भनेर भन्छ।
र त्यसको लागि त आधार हुनु पऱ्यो नि, लक्ष्य राखेर मात्र भएन नि त। आखिर त निर्वाचन ताका तपाईँहरूलाई चाहिने भोट नै हो, प्रत्येक टाउको नै हो, प्रत्येकले भोट दिनु पऱ्यो।
एकदम।
तपाईँलाई मत, तपाईँलाई फेभर गर्ने, तपाईँको पार्टीलाई फेभर गर्ने, तपाईँहरूसँग एजेन्डा छैन भने तपाईँ कसरी त्यो आकाङ्क्षा पुरा गर्नुहुन्छ?
हाम्रो
आकाङ्क्षा मात्र राखेर भएन नि त, त्यसको लागि तपाईँहरूको तयार हुनु पऱ्यो।
एजेन्डा सुन्नुहोस्, मैले अघि नै भने हाम्रो एजेन्डा भनेको यो देशमा समतामूलक समाज निर्माण गर्ने हो, विभेदमुक्त समाज निर्माण गर्ने हो, सबैको पहिचान र अधिकारको सुनिश्चित गर्ने हो, यो देशको विकास र समृद्धि गर्ने हो।
तपाईँको पार्टीका साधारण सदस्य कति छन्
हामी बनाउने क्रममा छौँ, बनाउने क्रममा छ।
अहिले? टेन्टेटिभ अहिले सुरुवाती क्षणमा कति हुनुहुन्छ? बढ्दै होला नि।
मैले करिब करिब 70 लाख जनसङ्ख्या रहेका यो देशले उत्पीडनमा पारेको अर्थात् दलित भनिएका शिल्पी समुदायको नेतृत्व गर्दैछु।
70 लाख छन् देशमा,
यो देशका 30 लाख भनिएका इसाईहरूको नेतृत्व गर्दैछु। यो देशका किराँतीहरूको अधिकारको निम्ति, यो देशका पहिचानवादीहरूको अधिकारको निम्ति सडकमा लड्दै गरेको ती व्यक्तिहरूको म नेतृत्व गर्दैछु।
1,10,000 भयो। अनि त्यसपछि अझै बढी भयो।
1,10,000,
70 तपाईँले शिल्पी समुदाय भन्नुभयो, 30 लाख क्रिस्चियन समुदाय, 1,10,000 भयो, माफ गर्नुहोस् 1 लाख भयो। अनि किराँत,
1 लाख होइन, 1 करोड।
माफ गर्नु होला, 1 करोड भयो। शिल्पी समुदायबाट 70 लाख, क्रिस्चियन समुदायमा 30 लाख, 1 करोड भयो।
हजुर, त्यति मात्रै होइन, त्यति मात्रै होइन, त्यति मात्रै होइन, त्यति मात्रै होइन, यो देशका बुद्धिस्टहरूको अधिकारको निम्ति म लागेको छु।
1 करोड जनसङ्ख्या यति मात्रै, दुईटा मात्रै हामीले स्याम्पलिङ गर्ने हो भने
यो देशका सुकुम्बासीहरू जो 80 लाख सुकुम्बासीहरू भनेर भनिरहेछौँ, उनीहरूको अधिकारको निम्ति म आमरण अनसन शुद्ध म बसेको छु। यो देशका सुकुम्बासीहरूको हक अधिकारको सुनिश्चित गर्नका लागि भनेर म मर्न तयार भएको मान्छे हो। यो देशका पहिचानवादीहरूको अधिकारको निम्ति भनेर म कफनमा, टाउकोमा कफन बाँधेर हिँडेको व्यक्ति हो। यो देशका जसले आफूलाई अहमता सम्झिन्छ, सर्वैसर्व सम्झिन्छ, यो देशका अरू किराँतीहरू केही पनि होइनन्, बुद्धिस्टहरू केही पनि होइनन् भनेर हिँडिरहेको छ र आफूलाई सर्वैसर्व मानेका हिन्दू दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ, उनीहरूको पहिचान र उनीहरूको अधिकारको लागि पनि लाग्दै गर्दाखेरि आज इसाईहरू साँच्चै नै यो देशको उच्च निकायमा पुग्यो भने केही न केही नयाँ गर्छ कि भन्ने उनीहरूमा केही आशा पलाएको छ। त्यसो भएर कारण उहाँहरूको पनि मत
प्रतिनिधित्व गर्नुहुनेछ, गर्दै हुनुहुन्छ पार्टी अध्यक्ष भएर।
हो।
त्यसो भए यो शिल्पी समुदाय र क्रिस्चियन समुदायका जुन 1 करोडको डेटा तपाईँले भन्नुभयो, टेन्टेटिभ डेटा होइन, त्यसलाई मात्रै आधार मान्ने हो र स्याम्पलिङ गर्ने हो भने 5 होइन, मैले भन्न खोजेको कुरा चाहिँ त्यति मात्रै आधार मान्ने हो भने तपाईँलाई यदि भोट दियो भने तपाईँको पार्टीलाई, त्यसमध्येमा 5%लाई मात्रै हामीले स्याम्पलिङ गऱ्यौँ भने पनि तपाईँ त एउटा त मजाले समानुपातिक सांसद, समानुपातिक भोटको कुरा गर्दैछु मैले, प्रत्यक्ष छँदैछ।
नै होइन, मैले त्यसलाई मात्रै आधार बनाएको छुइनँ है। हजुर हजुर, फेरि तपाईँ किन एउटाको कुरा गर्दै हुनुहुन्छ?
होइन त्यही होइन, एउटा मात्रै 5% मात्रै गऱ्यो भने त तपाईँको सांसद त तपाईँले भने जस्तैको हाराहारीमा पुग्ने सम्भावना अलिक रहन्छ नि त, भनेको 4-5 होला नि होइन। 5%को मात्रै कुरा गर्दैछु अथवा 10%को कुरा गरौँ, सम्भावना रहन्छ।
रहन्छ। म पनि एउटा परमेश्वरलाई आस्था गर्ने मान्छे हो। तिमीले जे बोल्छौ त्यो पुरा हुनेछ, तिमीले जे माग्छौ त्यो तिम्रो लागि हुनेछ।
अब
यो देशको सबै विकृतिको निम्ति, अन्याय अत्याचारको विरुद्धमा म लाग्दै गरेको व्यक्ति भनेपछि सबै जाति समुदाय धर्म सम्प्रदायका मानिसहरूले मलाई एक विश्वास गर्नुभएको छ। त्यो आशा र विश्वासका साथ म अगाडि बढेको छु।
त्यो विश्वास गर्ने वातावरण सिर्जना गर्नु भएको छ तपाईँले?
त्यो
भनेको जनता उहाँहरू कहाँ जानु भएको छ?
नेपालमा भएका जस्तो काठमाडौँमा टप लिडरहरू काठमाडौँ बस्छन् होइन, क्रिस्चियन समुदायका टप लिडरहरू बाहिर पनि छन्, छैन भन्नु खोजे होइन, फेरि मैले काठमाडौँ केन्द्रित प्राय छन्। उहाँहरूसँग कहिले तपाईँहरूको संवाद छलफल भएको छ, टेबल टक भएको छ?
नै मैले
ल है, हामी यसरी अगाडि बढ्यौँ, 5वटा दल एक भएर अगाडि बढ्दैछौँ, 84को लागि हामी तयारी गर्दैछौँ, हामीसँग यो एजेन्डा छ, हामी अगाडि बढ्दैछौँ भनेर जानुभएको छ कहिले?
होइन, मैले आस्था मानेका, मेरो आस्थाका मेरा मैले भने नि, मेरो आस्थाका दाजुभाइ दिदी बहिनीहरूले यो देशको प्रधानमन्त्रीको निम्ति, यो देशका राष्ट्रपतिको निम्ति, यो देशका ब्युरोक्रेसीका निम्ति, यो देशका मन्त्रीहरूको निम्ति प्रार्थना गरिराख्नु भएको छ भने मैले सुन्नु
दलमर्दन चाहिँ त्यो नौलो कुरा भएन, त्यो चाहिँ प्रार्थनाको अभियानै सञ्चालन गर्ने पचासौँ वर्षदेखि यहाँ संस्थाहरूले प्रार्थना गरिराखेका छन्।
मैले उहाँहरूको अधिकारको निम्ति लड्दै रहेछ। सुन्नु न, मैले उहाँहरूले त्यसरी प्रार्थना गर्दै हुनुहुन्छ भने म आज प्रभुको एउटा छोरा र मसँग हामी पार्टी अहिले भरत गिरी पार्टीको अध्यक्ष हुनुहुन्छ, हामी दुईजना अध्यक्ष छौँ र म लगायतका टिमहरू पनि धेरै आस्थाका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। अनि हामी आफै पनि लागेका छौँ र उहाँहरूले एक किसिमले भाइहरू के गर्दैछ, यी बहिनीहरू के गर्दैछन्, उहाँहरूको माथिबाट उहाँहरूले हामीलाई हेरिराख्नु भएको छ। हामी कति नम्र छौँ, हामी कति धैर्यवान छौँ, हामी कति प्रतिबद्धता छौँ, हामी कति लगनशीलता छौँ, यी सबै कुराहरू उहाँहरूले हेरिराख्नु भएको छ। म आज आशावादी छु, यो देशका अन्य दाजुभाइ दिदीबहिनीहरूले पनि आज दलमर्दन कामी, भरत गिरी, प्रेम कार्की, कमल पूर्जाहरू यिनीहरू किन हिँडिरहेछन्, उहाँहरूले धेरैले हेरिराख्नु भएको छ। त्यसो भए कारणले मेरो आशा, मेरो विश्वास यही छ कि उहाँहरूले हामीलाई साथ दिनुहुनेछ। दोस्रो कुरा, यहाँका मुस्लिम दाजुभाइहरूले पनि हामीलाई बारम्बार बोलिराख्नु भएको छ र हाम्रो पार्टीमा पनि हुनुहुन्छ। हाम्रो पार्टीमा बुद्धिज्मबाट PhD गर्नुभएको मानिसहरू हाम्रो पार्टीका नेताहरू हुनुहुन्छ। चाहिँ पूर्व सभासद, सांसद र सभासदहरू पनि हाम्रो पार्टीलाई चाहिँ नियालिराख्नु भएको छ र पार्टीमा जोडिएर उहाँहरू जान तयार हुनुहुन्छ। हो, त्यसो भएको कारणले आवश्यकता यो देशमा एकचोटि इसाईहरूले यो देशको नेतृत्व गर्यो भने केही नयाँ चाहिँ परिवर्तन ल्याउँछन् भनेर हिन्दूहरूले, हिन्दू दाजुभाइ दिदीबहिनीहरूले पनि हेरिराख्नु भएको छ।
ठिक छ, ठिक छ।
म तपाईँलाई भनौँ, यो देशमा अरे इसाईहरू हुँदाखेरि यति राम्रो समाज बन्छ भने इसाईहरू नेतृत्वमा पुग्यो भने झन् कति राम्रो हुन्थ्यो होला, एकचोटि चाहिँ इसाईहरूले पुग्दै पनि हुन्थ्यो भनेर उहाँहरू आशा गरिराख्नु भएको छ। उहाँहरूले मलाई भन्नुहुन्छ, ल है तपाईँ अगाडि बढिराख्नु भएको छ, तपाईँ इसाई हुनुहुँदो रहेछ, हामी त विश्वास गरेछौँ है भन्दै हुनुहुन्छ।
तपाईँलाई कतै तपाईँलाई देखेर मुखनेर मात्र भने हुन् कि कहिले त्यो रिसर्च गर्नुभएको छ, त्यो विषयमा तपाईँले स्टडी गर्नुभएको छ?
होइन, हामी छौँ, त्यो खालको कुरा गर्दैछौँ र यो विषयमा चाहिँ तपाईँले पनि, तपाईँ मिडियाहरूले पनि मेरो विशेष अनुरोध हो।
मैले अघि प्रश्नको जवाफ पाइनँ है मैले। तपाईँ त्यो एउटा क्रिस्चियन अगुवाहरू, विशेष गरी टप लिडरहरूको एउटा सङ्गति अथवा सङ्गठन छ, लुज फोरम छ, जहाँ चाहिँ क्रिस्चियन राजनीतिक सञ्जाल समथिङ के छ, जसको संयोजक हाम्रो डाक्टर सामेल सङ्ग्राम राईजी हुनुहुन्छ। उहाँहरूको त्यो टिमसँग अथवा एनसिएफ एनसिएस जसले लिड गरिराख्नु भएको छ, नेपाली क्रिस्चियन समुदाय लिडिङ संस्थाको रूपमा उहाँहरू हुँ भनेर भनिराख्नु भएको छ, त्यही देखिन्छ। उहाँहरूसँग चर्चको समूह पनि छ नेपालभरि। अनि विभिन्न सङ्घ संस्था सम्प्रदाय समूहहरूको एउटा साझा सङ्गति पनि हो त्यो। एनसिएफ त 1960को दशकमा स्थापना भयो, एउटा अभिभावकको रूपमा स्थापित छ।
हजुर,
एनसिएस नेपाल क्रिस्चियन समाज, त्यो लेभलका लिडरहरूसँग तपाईँहरूको कहिले संवाद भएको छ? हामी यसरी उठ्दैछ दाइहरू, हामीले साह्रो सपोर्ट गर्नुहोस् है, हामीले करेक्सन गर्नुपर्ने पाटो के हो, तपाईँको सुझाव सल्लाह के छ, आशीर्वाद दिनुहोस् है, प्रार्थना गरिदिनुहोस् है भन्नुभएको छ?
मेरो दिनरातको अपेक्षा यही हो उहाँहरूसँग।
नै मैले भनेको संवाद भएको छ कि छैन?
मैले त्यति होइन, फर्मली तपाईँहरूले उहाँ त्यो टिमसँग प्रकाश सुब्बा हुनुहुन्छ, त्यहाँ चाहिँ दिल्लीराम पौडेल हुनुहुन्छ, त्यहाँ हनोक तामाङ हुनुहुन्छ, त्यहाँ पद्मराज पराजुली हुनुहुन्छ, अन्य अन्य लडुवाहरू हुनुहुन्छ, किरण दास हुनुहुन्छ, अरू अरू अगुवाहरू हुनुहुन्छ।
मेरो संवाद भएको छ। डाक्टर सामुएल सङ्ग्राम राईको कुरा गर्नुभयो। सुन्नु न, हो हो हजुर,
उहाँहरू सामूहिक छलफल भएको छ कि छैन तपाईँहरूको?
मैले अघि नै भने उहाँहरूले हामीलाई माथि टपबाट हेर्दै हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ, यो भाइहरू कुन लाइनमा जाँदैछन् है भनेर। अर्को
कि स्वीकार्न नसक्नु भयो उहाँहरूले?
कुरा
तपाईँहरूलाई स्वीकार्ने वातावरण पनि सिर्जना गरिदिनु पऱ्यो नि त उहाँहरूको लागि, होइन? उहाँहरूले अन्तत तपाईँहरूले अघि पनि यो म क्रिस्चियन पर्सपेक्टिभबाट यो कुरा गर्दैछु, यसको मतलब अन्य गैर क्रिस्चियनहरू तपाईँहरूको पार्टीमा आउनुहुन्न, उहाँहरूको मत ल्याउनुहुन्न भन्ने होइन मेरो मतलब।
हजुर,
उहाँहरूको पनि त्यत्तिकै छ। तपाईँहरूले पक्कै पनि एउटा क्रिस्चियन को मोटिभमा तपाईँहरू राजनीति गर्न खोज्नु भएको छ। क्रिस्चियन भएर एउटा समतामूलक समाज निर्माण गर्न सकिन्छ, भ्रष्टाचार बढ्यो, अन्याय बढ्यो, झुट धेरै भयो, यो विकृति, भ्रष्टाचार, यो अन्याय अत्याचार धेरै भयो। अब यसमा चाहिँ हामी एउटा अघि यहाँले भन्नुभएको थियो हिलोमा फुलेको एउटा फुल जस्तै हामी बन्नु पऱ्यो, देशलाई एउटा असल सन्देश दिनु पऱ्यो, नेतृत्व गर्नु पऱ्यो भनेर भन्नुभएको छ। एकदम जायज कुराहरू तपाईँहरूले गरिराख्नु भएको छ। सायद अक्रिस्चियन समुदायले खोजेको पनि यही हो नि, देश नेपालमा कि कुनै कुनै वैकल्पिक पार्टी आउनु पऱ्यो, वैकल्पिक शक्तिको रूपमा आए तर त्यस्तै भए भन्ने उदाहरण त विगतमा देखियो। विगतको निर्वाचनको परिणाम पछाडि पनि अहिले पार्टीहरूले प्र्याक्टिस गरेको सबै कुरा हेर्दाखेरि त्यो देखिन्छ। तर यो सँगसँगै यदि तपाईँहरू क्रिस्चियन समुदायमा जाने हो भने त पहिला त तपाईँलाई पनि थाहा छ कि क्रिस्चियन तपाईँहरूले म क्रिस्चियन हुँ भनेर मात्र पुग्दैन कि चर्चका पास्टरहरूलाई कन्भिन्स गर्न सक्नु पर्यो। जब पास्टरहरूलाई कन्भिन्स गर्नुहुन्छ, पास्टरहरूले आफ्ना चर्चका मेम्बरहरूलाई कन्भिन्स गर्छ कि निर्वाचन आउँदैछ, ल है प्रत्यक्ष तिमीहरूको आफ्नो आस्था हो, समानुपातिक भोट चाहिँ एउटा मोरल सपोर्टको लागि पनि हाम्रा मान्छेलाई देऊ है भन्न सक्ने आधार अधिकार त उहाँहरूमा छ नि त।
दुईटा तपाईँले बोल्दै गर्दा
उहाँहरूले जे भने त्यही हुने हो चर्चमा, राइट?
एकदम
त्यो तपाईँलाई राम्रै थाहा छ त्यो कुरा।
तपाईँको यो प्रश्न गर्दै गर्दाखेरि अघि मैले छुटाएको कुरा चाहिँ डाक्टर सामुएल सङ्ग्राम राईको कुरा गर्नुभयो। डाक्टर सामुएल सङ्ग्राम राई हाम्रो पार्टीका प्रमुख सल्लाहकार हुनुहुन्छ।
तपाईँको पार्टी कार्यालयमा गएर नि उहाँहरू बस्नु भएको छ होइन, मैले फोटो पनि देखेँ सोसियल मिडियामा।
डाक्टर तेज रोगका हाम्रो पार्टीका सल्लाहकार हुनुहुन्छ। त्यसै गरेर पूर्ण रसाइली हाम्रो पार्टीका सल्लाहकार हुनुहुन्छ।
सल्लाहकार मात्र भएर भएन कि दलमर्दनजी, सल्लाहकार त जहाँ पनि सल्लाहकारको काम के हो त, त्यो एकदम इनएक्टिभ भएर काम गर्ने।
होइन नै होइन होइन हामीले
सल्लाहकार भन्ने नाम मात्र राखिदिने कहाँ भएको छ र? त्यो पार्टीमा मात्र होइन, त्यो संस्थामा पनि त्यही देखिन्छ क्या।
त्यसको निम्ति अरू पार्टीले जस्तो तपाईँले नसम्झिनु होला।
तपाईँहरूले केही नयाँ प्र्याक्टिस गर्नुहोस् भन्न खोजेको मैले।
हामीले अरू पार्टीले जस्तो गरेर अरू पार्टीलाई हेरेर हामीलाई नदाँचिदिनुहोस् भन्ने हो।
सल्लाहकार मैले भन्न खोजेको सल्लाहकार मात्र होइन, तपाईँले अग्रपङ्क्तिमा ल्याउनु पऱ्यो नि त उहाँहरू जस्तो व्यक्तिहरूलाई थिङ्क ट्याङ्कको रूपमा उहाँहरूको समुदायले आवाज सुन्छ।
तपाईँ दुईवटा कुरा, एउटा कुरा चाहिँ के छ त भन्दाखेरि हिजोदेखिको स्कुलिङ के थियो त भन्दाखेरि होइन, इसाईहरूले राजनीति गर्नु हुँदैन, यो राजनीति चाहिँ झुटाहरूले गर्ने खेल हो, फोहोरी खेल हो भन्ने कुरा थियो।
तर गलत सिकाइएको थियो नि त होइन, स्कुलिङ त गलत थियो नि त त्यतिखेर।
तर त्यो कुरा चाहिँ मैले मानिनँ होइन, त्यो कुरा मैले मानिनँ। किनभने अब यो माओवादी आन्दोलन होइन, नेपालको आन्दोलन 2003 सालदेखिकै अब राणाको विरुद्धमा भएका आन्दोलनदेखि लिएर यो 52 सालसम्मको चाहिँ माओवादी आन्दोलनसम्म हेर्दाखेरि यहाँ दुई तिनवटा कुराले चाहिँ के अरे इसाई अगुवाहरूले त्यो बोलेको हुनसक्छ। तर मैले अघि नै भने मोसाले पनि होइन 40 लाख इजरायलीहरूलाई होइन कनानमा चाहिँ त्यहाँ लगेको कुराहरू, त्यहाँ चाहिँ नेतृत्व गरेको कुराहरू छ। तर नेपालको परिप्रेक्ष्यमा चाहिँ यी सबै आन्दोलनहरूमा चाहिँ विद्रोह, हत्या, हिंसा होइन यी लगायतका कुराहरू, तोडफोड हो, त्यो नहुने जस्तो देखियो।
तोडफोड नगरिकन, आन्दोलन नगरिकन, चक्काजाम नगरिकन, बन्द नगरिकन होइन,
त्यसो भएकाले यो होइन, अनि त्यो चाहिँ त्यो सुन्नु न, त्यो चाहिँ अब इसाई अगुवाहरूले त्यो रुचाउनुहुन्न र इसाई इथिक्सले त्यो हत्या, हिंसा, तोडफोड कहिले पनि त्यो गर्न चाहनुहुन्न कि ख्रिस्टले नै, सुन्नु बाबा, ख्रिस्टले नै त्यो सिकाउनु भएको कुरा कि उहाँ आफू नै बरु बलिदानी हुन चाहनुभयो, मानिसहरूलाई दुःख दिन चाहनु भएन हो।
डेलिभरी नहुने जस्तो देखियो कि जनताले पनि नपत्याउने कुरा जस्तो भयो कि अहिले त्यस्तो भइसक्यो राजनीति। तर इसाईले मात्र, जनताले पनि चाहेको त त्यो होइन नि त होइन।
त्यसो भएकाले त्यही कुरालाई शिरोपहरण गरेको कारण पनि इसाई अगुवाहरूले त्यसलाई अन्यथा सम्झिनु हुँदैन।
किनभने त्यो खालको चाहिँ भएको हुनाले इसाई अगुवाले है यो राजनीति चाहिँ नगर्दा हुन्छ है भन्ने खालको। तर अहिले पछिल्लो समयमा चाहिँ के समयमा पुग्नु भएको रहेछ, पुग्नु भएको छ र सबैले महसुस गरेको कुरा के हो त भन्दाखेरि राजनीति नै यस्तो समाजसेवा हो जो चाहिँ राज्यका नीति निर्माण गर्नेदेखि लिएर यहाँ भएका सबै खालका विकृति, अन्याय, अत्याचार, विभेद, दमनको अन्त्यको निम्ति र देशको विकास र समृद्धिको निम्ति राजनीतिक नेतृत्व नै आवश्यकता रहेछ भन्ने कुरा सबैले बुझिसकेको कारणले अब हामीले अब त्यो लाइनमा सबै हुनुहुन्छ। तर यसको राजनीतिक नेतृत्व चाहिँ कस्तो भयो त भन्दाखेरि एउटा चाहिँ ठ्याक्कै आयो, अब फेरि सेलाइहाल्यो जस्तो चाहिँ भएको छ। र पछिल्लो समयमा अब तपाईँले भने जस्तै उहाँहरूलाई कुरा गर्नुभएको छ कि छैन भन्ने कुरा चाहिँ हामीले उहाँहरूलाई भनेका छौँ, हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस्, हाम्रो निम्ति तपाईँहरूले हो हो त्यही र त हामीलाई चाहिँ छलफल गरिदिनुहोस्, छलफल चलाइदिनुहोस्, हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस्, हामी सही किसिमले अगाडि बढ्नका लागि बेला बेलामा तपाईँहरूले सुझाव दिनुहोस्, हामीलाई कराउनुहोस्, हकार्नुहोस्, गाली गर्नुहोस्, हामी त्यो सहन तयार छौँ र हामीलाई हाम्रो निम्ति तपाईँहरूले चाहिँ प्रार्थना गरिदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ।
संवाद गर्नु पनि जरुरी छ नि सँगसँगै, होइन? प्रार्थना सँगसँगै टेबलमा बसेर।
र मैले अघि भने यी भाइहरू के गर्दैछन्, यी बहिनीहरू के गर्दैछन्, कसरी अगाडि बढ्छन् भनेर उहाँहरूले हेरी पनि राख्नु भएको छ। र अबको 84मा चाहिँ हामी एउटा चाहिँ ठिक ठाउँमा हामी पुग्छौँ भन्ने हामीले लिएका छौँ। र मैले भने फेरि पनि हाम्रा इसाई दाजुभाइ दिदीबहिनीहरू जो पास्टर अगुवाहरू हुनुहुन्छ, जो चाहिँ अब देशको चाहिँ एउटा टावरको रूपमा चाहिँ उहाँहरू चिनिनु भएको छ, मेरो अनुरोध पनि हो, मेरो आग्रह पनि हो, यहाँहरूको प्रार्थना, यहाँहरूको साथ सहयोग, सरसल्लाह सुझाव हामीलाई यहाँको सदैव रहोस्। र सबै धर्मावलम्बीहरू दाजुभाइ दिदीबहिनीहरूलाई पनि म मेरो फेरि पनि अनुरोध, यहाँहरूको सरसल्लाह सुझाव र यहाँहरू कसैलाई हामी बायस गर्दैनौँ, यहाँहरूको इच्छा अनुसार र कसैलाई निषेध नगरिकन आफ्नो ठाउँबाट आफ्नो आस्थालाई संरक्षण प्रवर्धन गर्दै हामी अगाडि बढौँ र यो देशको एउटा चाहिँ यो देशको विकास र समृद्धि जसरी संसारले हिमाल रहेको देश, सगरमाथा रहेको देश भनेर चिन्छन्, त्यसरी नै संसारकै एउटा सुन्दर देश नेपाल भनेर चिनाउने प्रयत्नमा तपाईँ हामी सबैजना लागौँ भन्ने पनि मेरो विशेष अनुरोध हो।
सगरमाथा। दलमर्दनजी, अन्त्यमा मैले केही समय अगाडि युरोपको भ्रमण गरेँ।
हजुर
स्विडेनको अहिलेको सत्तासीन पार्टीको एकजना महासचिवलाई मैले त्यहाँ भेटेँ। नेपालमा पनि केही क्रिस्चियन आस्थामा सञ्चालन भएका, क्रिस्चियन मूल्य मान्यतामा अगाडि बढिरहेका केही राजनीतिक दलहरू छन्, तपाईँको केही सुझाव सल्लाह चाहिन्छ होला, आउनुहोस् बोलिदिनुहोस् भनेर अहिले क्रिस्चियन डेमोक्रेटिक पार्टी स्विडेनको महासचिवलाई मैले भेटेँ। महिला हुनुहुन्छ, उहाँ पास्टरको छोरी हुनुहुन्छ, एकदम जवान।
हजुर
ओहो, धेरै राम्रो कुरा। मैले तिम्रो यहाँ पार्टी कसरी, तपाईँको पार्टी यहाँ कसरी अगाडि बढ्यो, यो कुराहरू त्यहाँ गएर बताइदिनु पऱ्यो, भनिदिनु पऱ्यो भन्दाखेरि हुन्छ भन्नुभएको थियो। त्यो एउटा प्रतिनिधि उदाहरण मात्रै हो। त्यसरी पनि नर्वेमा पनि भेटेँ। उहाँ चाहिँ सम्भवतः मन्त्री क्याबिनेटमा गइसक्नु भएको, अहिले पनि त्यहाँ हुनुहुन्छ। यस्तो साधारण चर्चको उहाँ चाहिँ पास्टर हुनुहुँदो रहेछ होइन, अनि पार्लियामेन्ट मेम्बर भइसक्नु भएको, माधव नेपालको एकदमै नजिकको साथी हुनुहुँदो रहेछ। माधव नेपाल मेरो साथी पूर्व प्रधानमन्त्री भनेर भन्दै हुनुहुन्थ्यो उहाँले।
हजुर
उहाँसँग पनि भेट्यौँ। अनि पछिल्लो समय दोस्रो कार्यकालका लागि डोनाल्ड जी ट्रम्प जसरी राष्ट्रपतिमा निर्वाचित भए अमेरिकामा, उनलाई जिताउनको लागि त्यहाँ भएका अधिकांश क्रिस्चियन सम्प्रदाय, समूह, चर्चहरू एक भएर आवाज उठाए। चर्चकै बिचमा गएर उनले भोट पनि मागे। डोनाल्ड ट्रम्पले प्रार्थना गरिदिए, पास्टरहरूले, त्यहाँ भएका टप टप लिडरहरूले प्रार्थना गरिदिए। अमेरिकामा भएका टप टप लिडरहरू, त्यहाँको क्रिस्चियनिटी त अहिले होइन नि त, नेपालमा त 1950को दशक पछाडि नेपालमा आधुनिक चर्च, नेपाली चर्चको स्थापना भएको इतिहास छ।
हजुर
अमेरिकामा त अहिले होइन, सयौँ वर्ष पुरानो छ। सयौँ वर्ष बाइबलको जगमा बसेर त्यहाँको राजनीति, त्यहाँको विकास, त्यहाँको संरचना सबै पोलिटिकल मेनिफेस्टो सबै सुरुवात भयो।
हजुर।
त्यहाँ भएका पास्टर अगुवाहरूले त जस्तो नामै लिनुपर्दाखेरि बिल्ली ग्रामको छोरा फ्रेङ्कलिन ग्रामले एउटा अभियान नै चलाए कि डोनाल्ड ट्रम्पलाई हामी राष्ट्रपतिमा विजय गराउनुपर्छ। प्रत्येकलाई उनले भोटको अफर गरे, मागे, आफै क्रिस्चियनहरूको बिचमा उनी गए डोनाल्ड ट्रम्प निर्वाचनताका चुनावको अभियानमा। यहाँ चाहिँ त्यस्तो गर्न सकिन्न। समृद्धशाली राष्ट्र अमेरिकामा भएका पास्टरहरूले ल है हाम्रो मुद्दा लिएर अगाडि बढ्दैछ है ट्रम्प, यिनलाई भोट देऊ खुलेर उनले भन्न सक्छन्। चर्चमै आएर उनको लागि प्रार्थना गरिदिन्छन् ट्रम्पको लागि पास्टरहरूले। र राष्ट्रपतिको त्यो शपथ समारोहमा पनि त फ्रेङ्कलिन ग्राम जस्ता व्यक्तिहरू त्यहाँ गएर प्रार्थना गरिदिए। त्यसले विश्वव्यापी रूपमा एउटा राम्रो सन्देश दियो, तपाईँहरूको लागि प्रार्थना गरिदिने कोही यस्तो व्यक्ति छैन यहाँ नेपालमा, कोही अगुवाहरू छैन, कोही पास्टर छैन।
होइन, म हाम्रो अगुवाहरूलाई
त्यहाँ गर्न मिल्छ, यहाँ गर्न मिल्दैन। हामी जस्तो एउटा साउथ वर्ल्डमा
म पास्टर अगुवाहरूलाई दोष दिने हैसियतको छुइनँ, म दोष दिन सक्दिनँ।
मैले दोष दिनुहोस् भन्न खोजे होइन, तपाईँहरूलाई प्रार्थनाको फेभर त गर्न सक्छन् नि।
उहाँ हामी अनुरोध गरेका छौँ, उहाँ सुन्नु, हामीले प्रार्थनाको निम्ति हामीले अनुरोध गरेका छौँ।
प्रार्थना मात्र होइन, देशभरि ल है हाम्रा मान्छेहरू उठ्दैछन्, अगाडि बढ,
नै नै नै, त्यो दिन आएको छैन, त्यो दिन आएको छैन। त्यो दिन उहाँहरूले भन्नुहुनेछ। त्यो विश्वासको वातावरण मैले दिनपर्छ उहाँ पास्टरहरूलाई।
राइट।
त्यो विश्वास मेरो पार्टीका नेता कार्यकर्ताले त्यो खालको विश्वास दिनपर्छ हो।
पार्टी पङ्क्तिका नेताहरूले पनि दिनु पर्यो।
जबसम्म त्यो खालको चाहिँ विश्वास हामीले दिन सकेनौँ भने उहाँहरूलाई हामीले औँल्याउने ठाउँ छैन। त्यो विश्वास दिलाउनको निम्ति म प्रार्थना गरिरहेको छु। हाम्रो पार्टीका नेता कार्यकर्ताहरू प्रार्थना गरिराख्नु भएको छ। जब इसाईहरूको मुद्दा आउँछ तब हामी खुलेरै बोलेका छौँ। जब इसाईहरूमाथि अन्याय अत्याचार हुन्छ हामी खुलेर बोलेका छौँ। जब किराँतीहरूमाथि अन्याय अत्याचार हुन्छ हामी खुलेरै बोलेका छौँ। हामी कुनैमाथि पनि अन्याय अत्याचार नहोस् भनेर हामी खुलेर लागेका छौँ। त्यसो भएकाले आदरणीय पास्टर, अगुवा, रेभरेन्ड, जति बिसप जति पनि हुनुहुन्छ, मेरो यस मिडिया मार्फत पनि अनुरोध हो, हामी त्यो प्रयत्न गरिरहेका छौँ,
कोसिस जारी छ।
हाम्रो कोसिस जारी छ, हामी अगाडि बढेका छौँ। तपाईँहरूको प्रार्थना, साथ, सहयोग यति मात्रै होइन, तपाईँहरूले हामीलाई सिधै बोलाएर तपाईँहरूले हामीलाई सुझाव दिन सक्नुहुन्छ। मैले पास्टर अगुवाहरूलाई मेरो विनम्र अनुरोध, हाम्रा पार्टीका नेता कार्यकर्ताहरूलाई तपाईँहरूले सुझाव दिन सक्नुहुन्छ। दोस्रो कुरो, यहाँ भएका आदिवासी जनजातिहरूको निम्ति म आफै, उनीहरूको हक अधिकारको निम्ति म आफै अग्रपङ्क्तिमा रहेर हो, न त म त्यो देख्न त सकेनन्, मैले त्यो छाती चिरेर त देखाउन सक्दिनँ होइन, किनभने म मान्छे हो। म सबैलाई सम्मान गर्न सक्ने म एकजना व्यक्ति हो। सबैको अधिकार सुनिश्चित गर्नुपर्छ। जसरी म अन्यायमा परेँ, मेरो समुदाय अहिले पनि मान्छे भएर बाँच्न पाइरहेको छैन, त्यो पीडाबाट आएको म एउटा व्यक्ति, मैले नेतृत्व गर्दैछु भन्दैछु। त्यसो भए मैले पीडा पाएँ, त्यसको प्रतिशोध साध्ने होइन, म त्यो प्रतिशोध साध्नका लागि नेतृत्व गर्दै छुइनँ, म पार्टीको नेतृत्व गर्दै छुइनँ। कसैले म माथि अन्याय गर्यो, मेरो समुदायमाथि अन्याय गर्यो, यो देशमा भएका उत्पीडित जातिमाथि अन्याय गर्यो, त्यसको प्रतिशोध म लिन्छु भनेर मैले पार्टी निर्माण गर्दै छुइनँ। उनीहरूले ढुङ्गाले हान्ने भने म गुलाब टिपेर दिन तयार छु, त्यो भावना ममा छ। कसैले म माथि जुत्ताले हान्छ भने म प्रेमका साथ म गुलाब टिपेर उहाँलाई दिन तयार छु, तर अन्यायको निम्ति म फेरि झुक्न सक्दिनँ। कसैमाथि अन्याय हुन्छ भने म मर्न तयार छु, तर म एक इन्ची पनि म झुक्दिनँ। म निकै कठोर मान्छे हो। कसैले अन्याय गर्छ भने त्यो अन्यायको विरुद्धमा बरु म मर्न तयार छु, म गोली थाप्न तयार छु, तर त्यो अन्याय हुन दिन्न। त्यसो भएको कारणले म पास्टर अगुवाजनहरूलाई र हरेक समुदाय, सम्प्रदाय र जाति वर्गका मानिसहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आग्रह छ, एकचोटि तपाईँहरूले आमूल परिवर्तन नागरिक पार्टीलाई यो देशको नेतृत्व गर्न दिनुहोस्। त्यो हामी गरेर देखाउँछौँ। यो देशलाई एउटा फुलबारी बनाउन चाहन्छौँ, जो संसारका मानिसहरू हिमाल हेर्न आएका छन् भने संसारका मानिसहरूले यो देशको विकास र समृद्धि देखेर एउटा फुलबारी आनन्द लिने स्वर्गरूपी देश नेपाल होस्, त्यो बनाउन हामी चाहन्छौँ। यसो भन्दै गर्दा गर्दै गर्दा कहिलेकाहीँ मबाट र मेरो पार्टीका साथीहरूबाट कहिलेकाहीँ बोल्दा अलिक अप्ठ्यारो तपाईँहरूलाई महसुस हुन्छ भने, हाम्रो काम गराइबाट अलिकति अप्ठ्यारो महसुस हुन्छ भने तपाईँहरूले तुरुन्तै मलाई र हाम्रो साथीहरूलाई सुझाव दिन सक्नुहुन्छ। हो त, कहिलेकाहीँ हिँड्दै कहिलेकाहीँ कुबाटोमा परिन्छ, त्यसलाई सचेत गराइदिनुहोस्। मेरो यो नै आग्रह छ, अनुरोध छ।
अहिले हामी यो 81 सालको अन्तिम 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 महिना जस्तै छौँ भनौँ न, एक महिना करिब एक महिना पछाडि हामी अर्को 82 सालमा प्रवेश गर्छौँ नयाँ वर्षमा। त्यसपछि 84मा अर्को निर्वाचन हुन्छ, आम निर्वाचन, होइन?
हजुर।
त्यसको लागि तपाईँहरूको पार्टीको हजुर तयारी हुँदैछ?
स्थानीय चुनाव हजुर।
तपाईँको पार्टीको के छ तयारी, रणनीतिक तयारी के छ, हुँदैछ?
हाम्रो हुँदैछ। त्यो यस्तो छ, अब हामी यो 82को अन्तिम अन्तिममा छौँ।
81को
81को अब 82
लाग्दैछौँ
मा हामी लाग्दैछौँ। हामीले यो 82 भित्रमा सबै प्रदेश र स्थानीय निकायसम्म हाम्रो पार्टीको सङ्गठन विस्तार गरिसक्छौँ।
82भित्र।
82भित्र र 82भित्रै लगभग 83को 2-3 महिनाभित्रै हामीले हाम्रो उम्मेदवारहरूलाई स्थानीय निकायको चुनावमा हामी तयारी गर्छौँ र 83मा हुने स्थानीय निकायमा हाम्रा पार्टीको तर्फबाट स्थानीय निकायबाट प्रतिनिधित्व, जनप्रतिनिधिहरू हामी चयन गर्छौँ। त्यस पछाडि हामी 84को चुनावमा जान्छौँ। 84को चुनावमा हामी, मैले फेरि पनि भने, हामी यो देशको एउटा वैकल्पिक शक्तिको रूपमा हामी उदय हुनेछौँ र त्यो उदय सँगसँगै हामी 90को तयारीमा गर्नेछौँ र 90मा हामी यो देशको प्रमुख पार्टीको रूपमा हामी देशको नेतृत्व गर्नेछौँ। त्यो तयारी छ।
त्यसमा पनि बहुमत ल्याएर।
बहुमत, अत्याधिक बहुमत ल्याएर हामी यो देशको नेतृत्व गर्नेछौँ।
साँच्चै हो?
अब हुनेछ।
हुनेछ, विश्वास गरौँ, विश्वास गरौँ, आशा गरौँ, शुभकामना छ।
यो मैले भनेको होइन, यो मैले भनेको होइन, यो मैले भनेको होइन, नेपाली जनताको आवश्यकता हो, नेपाली जनताले भनेका हुन्। अब इसाईहरूको नेतृत्व यो देशमा हुनुपर्छ। कम्तीमा एकचोटि इसाईहरूलाई यो देशको नेतृत्व गरेको हेर्नलाई सबै सम्प्रदायका मानिसहरूले, सबै धर्मका मानिसहरूले त्यो पर्खाइमा छन्। विश्वास छ मलाई, त्यो ठाउँमा पुर्याउनु हुनेछ।
यस पछाडि तपाईँले अघि भन्नुभएको छ कि 82मा तपाईँहरूको सङ्गठन देशभरि विस्तार हुनेछ, 83मा पनि अगाडि बढ्नुहुनेछ स्थानीय निर्वाचनको लागि, 84मा
हजुर, यो राज्य सत्तामा हाम्रो पार्टीको नेतृत्व रहनेछ।
स्थान
हाम्रो पार्टीको यो राज्य सत्तामा एउटा मियो गाड्छौँ।
90मा तपाईँको बहुमत आउनेछ, तपाईँको पार्टीले देश नेतृत्व गर्नेछ, त्यही भन्नुभयो होइन?
हजुर, एकदम।
शुभकामना छ।
केही समय पछाडि फेरि अर्को विषयमा पनि संवाद गरौँला, तर 82मा पनि एउटा अर्को संवाद गर्नुपर्छ तपाईँसँग। जब तपाईँहरू स्थानीय लेभलमा, स्थानीयदेखि प्रदेशमा तपाईँको सङ्गठन विस्तार हुन्छ, के कसरी भयो, कसरी हुँदैछ भनेर त्यो कथा सुनौँला।
हुन्छ, धन्यवाद।
समय र संवादको लागि धन्यवाद। तपाईँहरू जति पार्टी अहिले तपाईँहरू पार्टीभन्दा बाहिर हुनुहुन्छ, दुई तिनवटा पार्टीहरू एकीकृत भएर अगाडि बढ्दै जानुहोस्, हाम्रो प्रार्थना शुभकामना छ।
हस्, धन्यवाद, धन्यवाद।